मनमाया भनेर भनिएका कतिले सधैँ मन दुखाइदिन्छन्, होइन?
साहित्यकार आयो है।
अब दयावीर भनेकाहरू जस्ता क्रूर कोही हुँदैनन् फेरि कतिपय अवस्थामा। अनि को हो मन माया भन, को हो दयावीर, मान्छे नै हो परिचय, नाम त के नै हो र। जनताले ल्याएर आएको थपक्क बस्नुपर्छ, होइन भने अर्को राणा शासन चल्छ, जबरजस्ती ल्याएर गरिन्छ, दलहरूलाई तपाईँको चाहिँ ठिक लगाइन्छ। यो जन्मिन्छै जन्मिन्छ यो शक्ति। हेर्नुहोस्, त्यो तपाईँ हुन सक्नुहुन्छ, त्यो म हुन सक्छु। अब अर्को कुरा, यसका लागि नेपाली सेनाले पनि भूमिका खेल्छ, खेल्नुपर्छ देश बचाउनलाई।
ओके।
बरम न राज्यम न कुराज राज्यम। अस्ति मैले भनेको थिएँ, राजाको पुनर्स्थापना नहुने हो भने ग्लोबबाट नेपाल भन्ने देश डिलिट हुन्छ भनेर मैले भनेको थिएँ। त्योभन्दा मलाई धेरैले यो चाहिँ अलिकति मनोगत कुरा भने, राजा अन्त्य गरेपछि नि 700 राज संस्था अन्त्य गरेपछि 700 देश त इन्डियामै अन्त्य भएको छन्
साना साना
सम्राट अशोकको उसमा, होइन?
हो।
राजा अन्त्य गरेपछि नि, राजालाई कमजोर बनाएपछि हाम्रो आँखा अगाडि सिक्किम अन्त्य भएन, ग्लोबबाट हटेन। त्यो तथ्य हो कि यो भन्न डराउनु हुँदैन। स्वागत नेपालले यस्तो कि देश रहँदैन कि राजा फर्किन्छ। मैले प्रश्न भनेको छु नि, तपाईँ 50 वर्ष कुर्नुहोस्, 100 वर्ष कुर्नुहोस्, वा त्यति पनि कुर्न पर्दैन, 5-10 वर्ष बिचमै नेपाल भन्ने देश ग्लोबबाट डिलिट हुन्छ कि राजा फर्किनुपर्छ।
विज्ञहरूले 10 वर्ष दिएका छन्, 10 वर्षभित्रमा कोल्याप्स हुन्छ।
नफर्किने भयो। अनि संसारमा राज संस्था अन्त्य भएपछि मात्रै देशहरू अन्त्य भएका छन् कि? प्रष्ट हो यो कुरा। यति पढ्नु ओर्नु जान्नु छैन अनि मनोगत कुरा भन्छन्, तथ्य यही हो। न्यायाधीश हुने बित्तिकै कानुन बुझिँदैन। बलराम केसीज्यूलाई अदालतको अपहेलना गरेकोमा तत्काल हत्कडी लाउनुपर्छ। बलराम केसी श्रीमान, उहाँले बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउन हुँदैन, व्यक्तिको नाममा ल्याउन पर्छ, सरकारका नाममा ल्याउन हुँदैन भनेर फैसला गर्नुभएको छ। के जानेर छ त कानुन? जानेर छ? के भनेर गर्नुभयो? यी बिचरा न्यायाधीश भएकाहरूलाई पनि अलिकति पढाइदिन मन लाग्छ मलाई, त्यो थाहै छैन बिचरा।
ए हजुर।
तर सम्मान गर्छु उहाँको त्यो चाहिँ आफ्नो स्वतन्त्रताको चाहिँ। कुखुरा चोरलाई हस्ताक्षर अभियानबाट छुटाउने संसारमा कहीँ चलाएको छैन कि, कहीँ पनि हस्ताक्षर अभियानबाट सहकारी ठगीलाई छुटाएको छैन। संसारमा सबैतिर हस्ताक्षर अभियान जहाँ जहाँ सफल भएको छ, व्यवस्था विरुद्ध लड्नेहरूका हकमा मात्रै सफल भएको छ। व्यवस्थाकै पक्षमा रहेका मान्छेको हस्ताक्षर अभियान गर्ने भनेको त्यो देखादेखि चोरी, बलात्कारी, ठगी, सहकारी ठगी इत्यादिलाई बचाउने हो। त्यो चाहिँ भागबन्डा नमिलेर गरेको हो। यो चाहिँ
त्यस्तो क्याम्पेन चलाउँदा अहिले नेपालको राज संस्था अथवा त्यो चिजहरू चाहिँ आउनुपर्छ या त्यसले केही स्पेस पाउनुपर्छ भनिरहँदाखेरि आन्दोलन तुइएको हो।
20 लाखसम्म ऋण लिएका मजदुर किसानहरू, श्रमजीवीहरूको ऋण मिनाहा हुनेछ। स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण हुनेछ। त्यसबाट कम्तीमा 8 वर्षको बजेट बन्ने पैसा निस्कनेछ। 16देखि 26 वर्षसम्मका सबै युवाहरूलाई उत्पादन सेना, सेवा सेना र निर्माण सेना, अनिवार्य सैनिक स्वयंसेवा, त्यो not infantry but in production, creativity, service, होइन, यसमा गर्ने निर्माण सेना, सेवा सेना, कृषि सेनामा आबद्ध गराएर हामीले उनीहरूलाई निःशुल्क स्वास्थ्य, शिक्षा र आवास उपलब्ध गराउन सक्छौँ। 101 सबै योजना छन्।
तपाईँ त अलिकति बौद्धिक मान्छे, त्यो आवारा लफङ्गाहरूले बोले जस्तो त होइन।
एकदम 40 बुँदे माग उहाँहरूले जे भनेर राख्नु भएको थियो र जे कारणले हतियार उठाउनु भएको थियो, त्यो हतियार उठाउनु पर्ने कारण जिउका त्यौँ छन्।
हजुर,
अनि उहाँहरू कहाँ पुग्नुभयो, के गर्नुभयो? हो तिनै एजेन्डाहरू पनि फेरि अरू मात्रै। अब तपाईँ हेर्नुहोला, के राज संस्थावादीहरू माओवादी हुन् त, कम्युनिस्ट हुन् त? Yes, King Mahendra was the real communist, जसले जमिन जोत्नेको हुन्छ भन्ने कम्युनिस्टको नारामा सीमित रह्यो।
संस्थागत गरिदिनु भयो।
साँच्चै जमिन जोत्नेलाई आज बेलुका अर्काको जमिन जोतेर भूमिहीन रूपमा सुतेको किसानलाई भोलिपल्ट बिहान बिउजिँदा उसैले थाहा नपाइकन जमिनको 50% मालिक बनाइदिनु भयो। विश्वको कुनै देशमा यस्तो क्रान्तिकारी भूमि सुधार कसैले लागू गरेको छैन।
तर अहिलेका नेताहरूले के गर्यो भने सार्वजनिक जग्गा देख्नै नहुने त्यसलाई प्लटिङ गरेर नाम कहाँ कहाँ लगेर राखेर खाइदिए। उन्नत गणतन्त्र या लोकतन्त्र वाटएभर है।
हो, मलाई धेरै मान्छेले भने सकेपछि म पनि प्रोफेसरहरूले भन्नुभयो राजावादी हुन्छु, उहाँहरूकै शब्द प्रयोग गरेको, तर राजालाई एकचोटि भेटेपछि मात्रै हुन्छ यार, नभेटिकन अब के हो के हो के हो के हो, भेटेर मात्रै हुन्छ यार। अनि मैले तपाईँ त माओवादी हुनुहुँदो रहेछ, अनि धेरै साथीहरू मार्क्सवादी पनि छन्, लेनिनवादी, अनि मरिसकेको मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो भनेर सोधेको छ। मार्क्सलाई नभेटी मार्क्सवादी हुन मिल्ने, माओलाई नभेटी माओवादी, लेनिनलाई नभेटी लेनिनवादी हुन मिल्ने, राजालाई भेटेपछि राजावादी हुन्छ, तपाईँ स्वार्थी हो भन्ने। मैले राजा चाहिन्छ भन्छु, राजाले म चाहिनुपर्छ, मलाई गद्दी चाहिन्छ भने होइन। र राजाले मलाई मन नपराए पनि, राजाले मलाई वास्ता नगरे पनि म चाहिँ वास्ता गरिरहन्छु।
स्वागत एउटा पढेको अधिवक्ता तर खिसी टिउरी के भन्छन् अनि कहाँबाट चाहिँ नि राजा आउँछन्, के हो राजा आउने प्रक्रिया?
केपी ओलीजीले के भन्नुभएको थियो भने अनपढहरूले राजा मान्छन् भन्नुभएको थियो।
हजुर, ए अँ
मैले अघिल्लो ओ ओलीज्यू, ओ अनपढ ओली, मैले यसकारण भनेको हो के बेलायतका मान्छे अनपढ भएर राजा मानिरह होलान् कि ओली चाहिँ अनपढ भएर हो? म त पढे लेखेको मान्छे, त्यही भएर राजा मान्ने हो, अनपढहरूले चाहिँ नमान्ने हो।
ओके, तपाईँको भाष्य।
अनपढहरूले के मान्ने हो भने मार्क्स मान्ने हो, लेनिन मान्ने हो, माओवाद मान्ने हो, मरिसकेकाहरूको भूत प्रेतको कथा सुनेर मान्ने हो। तर राजा मान्नेहरूले जिउँदो जाग्दो जीवितै रहेको राजा मान्ने हो। उहाँले नलीखुट्टा बोकेर हिँडेको कति पुरानो शताब्दी भन्नुहुन्थ्यो, कति शताब्दी पुरानो त मार्क्सवाद पो हो त, कति शताब्दी पुरानो त लेनिनवाद पो हो त। क्या राजा त अहिलेको जिउँदो जाग्दो जीवितै हाम्रै अगाडि आँखा अगाडि देखिएको हो नि, त्यो मरेको मार्क्स थियो कि थिएन भन्ने कुरा उहाँले भने जस्तो नलीखुट्टा बोकेर त उहाँ हिँडिरहनु भएको छ। उनले तपाईँको कम्युनिस्ट मेनिफेस्टो पढेको भने हामी त ओरिजिनल टेक्स्ट पढेर पढाउन पनि सक्छौँ नि। लाल कमरेडहरू लाल अभिवादनका राता राता गालाहरू मुस्कुराउँदै लाल पूर्जा मात्रै बटुल्ने, कहिले गिरिबन्धुको लाल पूर्जा, कहिले पतञ्जलीको लाल पूर्जा, कहिले तपाईँको ललिता निवासको लाल पूर्जा, होइन? लाल कामरेडहरूको कामै राता किताब भन्ने त थाहा छ नि यहाँलाई।
छ छ।
राता किताबभित्र कामै राता पूर्जा लाल पूर्जा राख्ने उहाँहरूको पेसै त्यही। बीपीले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिँदा म किन कम्युनिस्ट हुन सकिनँ भन्नुभएको छ। एउटै कुरा भन्नुभएको छ, उहाँले वैयक्तिक स्वतन्त्रता कम्युनिजमभित्र थियो भने चाहिँ म कम्युनिस्ट हुन्थेँ, किनकि मार्क्सको अर्थनीति मलाई मनपर्छ भन्नुभएको छ। महेन्द्रलाई पनि मार्क्सको अर्थनीति मन पर्यो र जमिन जोत्नेको बनाइदिनु भयो। सबै समाजवाद त त्यो बेला थियो, सरकारले बनाइदिन्थ्यो जुत्ता, सरकारले बनाइदिन्थ्यो। म स्कुल पढ्दाखेरि हाम्रो चाहिँ स्कुलमा पढ्ने चेलीबेटीहरू चाहिँ सरकारले बनाइदिएको साडी लाएर जानुहुन्थ्यो स्कुल कलेज पढ्न जाँदा, होइन? समाजवादको अभ्यास भइरहेको थियो। त्यो भनेको हाम्रो पूर्वीय वैदिक दर्शनको वैदिक साम्यवाद। चुनावबाट तपाईँहरूले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको हो होइन? जेलबाट सिधै प्रधानमन्त्री बनेर आएका होइनन्।
ओके।
अर्को, मान्छे मार्दै हिँड्ने र जङ्गलमा लुक्ने माओवादी 83 जना चुनावबाट आए हाम्रा सांसद भएर। चुनावबाट होइन, म आफै थिएँ, ज्ञानेन्द्र राजा ज्ञानेन्द्र राखिदिएको।
ज्ञानेन्द्रले राख्दे।
अब यिनीहरूलाई होलेरी काण्डमा गिरिजाले गोली हानेर सबैलाई मार्छु, मलाई आर्मी परिचालन गर्ने सहमति दिनुहोस् भनेर गिरिजाले भन्दा राजाले हुँदैन मान्छे मार्न, संवादबाट गर्नुपर्छ भनेर सेना परिचालन गर्न नदिएपछि अनि माओवादी नेताहरू बाँचेका हुन्।
अग्री
खिलराज रेग्मी के चुनावबाट प्रधानमन्त्री भएका हुन्?
होइन।
केबाट भयो? यसलाई भन्छ, म पढेको मान्छे हो त्यही भएर, यिनीहरू पढाएको छैन नि, थाहा छैन। पत्रकार सम्मेलन गरेर राजदरबार छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो।
एकतिर भाष्य के गरिरहेछ भने हामीले गणतन्त्रमा के पायो त भन्दाखेरि बोल्न देऊ भन्छन्, सिद्धाहरू के पनि छैन, बोल्न देऊ, अनि फेरि बोल्दाखेरि लगेर जेल हालिदिउँ।
मलाई पक्राउ गरेर राखिएको अहिलेसम्म 12 पटक भयो। मलाई त्यति बेला के कानुन बमोजिम मलाई पक्राउ गरियो पनि भनिएन। मलाई मेरो ल फर्मबाट उठाएर लगियो, जहाँ म चाहिँ मेरो क्लाइन्ट डाक्टर अमित देव, नेपालको युवा पुस्ताको एकदमै राम्रो क्यान्सरको चाहिँ डाक्टर हुनुहुन्छ। त्यसै गरी नेपालको एउटा राष्ट्रिय खेलाडी हुनुहुन्छ सेफर लिम्बू, जो मिक्स मार्सल आर्टको नेपालको प्रमुख प्रशिक्षक हुनुहुन्थ्यो।
पेनकेक सिलातको नेपालको चाहिँ पहिलो इन्ट्रोड्युस गराउने मान्छे, इन्डोनेसियाको राष्ट्रिय गेम। अर्को एकजना पाइलट हुनुहुन्थ्यो, उहाँको नाम भन्नु हुँदैन सुरक्षाको कारणले, होइन, त्यो इन्टरनेसनल आर्काइभको प्रिन्सिपल बेसमा।
ओके, let it be. किन किन गर्नु? ओके,
उहाँहरू तिनजनासहित मलाई लफमबाट लगियो,
तपाईँलाई पुर्जी दिनु भएन,
पुर्जी दिनु भएन। अब हेर्नुहोस् है, कानुनले भन्छ।
तर कानुनले त त्यो भन्छ नि, होइन र?
त्यति मात्रै होइन, मेरो लफममा पहिला कम्पाउन्ड यहाँले पनि पुग्नु भएको छ, मूल गेट बाहिरको जुन छ त्यो गेट पछाडि चेन गेटमा ताला हुन्छ, त्यो पछि भित्रको मेरो फ्लोरमा ताला हुन्छ, त्यसपछि भित्र मेरो कक्ष, अरू पनि साथीहरूको कक्ष छ, मेरो कक्षमा हुन्छ।
पुगेँ।
त्यो मूल गेट बाहिरको जुन छ त्यसभन्दा माथिपट्टिको पार्टलाई भत्काएर त्यहाँबाट छिरेर प्रहरी गएको म कहाँ।
ओके, त्यस्तो शैलीमा।
त्यसरी सार्वभौम सत्ता यिनीहरूले बेचेका छन्, महाकालीमा बेचेका छन्, एमसिसीमा बेचेका छन्, अरू धेरै नेपालीहरूलाई जुनसुकै बेला बलात्कारै गरेर मारे पनि मुद्दा नचल्ने व्यवस्था लेखेका छन्। नेपालको सरकार नेपालमा छैन भनेर लेखियो। कुनै पनि अपराधका सम्बन्धमा एमसिसीका कर्मचारी वा पूर्व कर्मचारी वा अमेरिकन सरकारका कर्मचारी वा पूर्व कर्मचारीहरूलाई नेपालको कुनै पनि अदालत र न्यायाधिकरणको क्षेत्राधिकार आकृष्ट हुने छैन। अब arising out of this compact भनेर भने पनि यो कम्प्याक्टलाई लागू गर्ने सन्दर्भमा भन्यो भने कोही मान्छेले गएर यो राम्रो भएन, यहाँ एमसिसीले हाम्रो चाहिँ पानीको मुहान थुनिदियो भनेर भन्न थाल्यो भने, एउटा निर्माण गर्न त्यहाँ हाम्रो प्राकृतिक अधिकार छ भनेर भन्यो भने तिनीहरूलाई चाहिँ व्यवधान खडा गर्न आएको भने गोली हानेर मार्यो भने पनि मुद्दा चल्दैन। अब हेर्नुहोस्, यस्तै 5A मा लेखिएको कुरा के छ भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ लेखिएको छ। बालुवाटारको जमिन खाए पनि अङ्कुश लाउने कोही भएन, होइन? न्यायाधीशहरूले खाइदिए मिलेर, वकिलहरूले खाइदिए मिलेर, नेताहरूले खाइदिए मिलेर, नीतिगत निर्णय भनेको छ, सबैलाई छुट दिएको छ, सामान्य मान्छेलाई लगेर चाहिँ भ्रष्टाचारमा चाहिँ मुद्दा हालेको छ, कर्मचारीलाई तपाईँको 1000 रुपियाँ घुस खाएको भनेर आत्महत्या गरेको थाहा पाइहाल्नुभयो, होइन? अहिले अख्तियारको त्यो प्रमुख भएको नवीन घिमिरेको हेर्नुहोस् कस्तो छ स्थिति, त्यो त प्रष्टाति प्रष्ट। उहाँलाई दुईवटा कागज दिउँ त, उहाँको स्थिति के थियो, मैले धेरै ठाउँमा बोलेको छु उहाँको बारेमा, प्रमाणसहित बोल्छु फेरि। अब हो यो जे जे गर्दा पनि कोही पनि रोक्ने छेक्ने नहुने। अब किर्ते गरे हेर्नुहोस्, अहिले हजुरले र मैले नि अदालतमा एउटा कागज लिएर हजुरको नाम लेखेकोमा काटेर मेरो नाम लेख्यो भने उसले विरोधको भनेर फर्काइदिन्छ, दर्ता गर्दैन, किर्तेको मुद्दा लगाउँछ नागरिकतामा एउटा च्यात्यो भने। कानुन बन्ने कुरामा विद्या भण्डारीको नाम काटेर यो पौडेलको नाम लेखे राष्ट्रपतिको, अग्नि सापकोटाको नाम मेटेर उसको नाम लेखे यो घिमिरेको। अब हो यो किर्तेलाई अदालतले पनि त्यो अध्यादेश हो, किनकि मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विज्ञप्तिमै लेखाएको छ, त्यसलाई विधेयक भनेर पास गर्यो अदालतले राजनीतिक छायामा। यसरी जे गरे पनि अङ्कुश लाउने कोही भएन, तर राजाका पालामा गलत काम गर्यो भने राजाले अङ्कुश लाउने।
नमस्कार, आज हामी शल्यक्रिया N1 अन्तर्गत अर्को एउटा एपिसोडमा आज 18औं एपिसोड गरिरहेको छौँ र मसँग एउटा प्रखर वक्ता र उहाँ एकदम म्यान इन भर्सटाइल लेखक, भिजे, आरजे, साहित्यकार, त्यसपछि आएर अब राजनैतिक विश्लेषक, अधिवक्ता, कुन कुन नामले लिने, एकदमै एउटा इन्साइक्लोपेडिया हुनुहुन्छ। स्वागत नेपाल र मेरो एकदमै मित्र पनि हुनुहुन्छ। नमस्कार गरेँ। के छ, के नामले बोलाउँ तपाईँलाई मैले?
धेरै धेरै धन्यवाद। नमस्कार डाक्टर साहब।
यहाँबाट सुरु गरौँ। के हो तपाईँको वास्तविकता, के भन्दा मजा लाग्छ?
ए एउटा गीत पनि थियो है, के नाम दिउँ तिमीलाई भन्ने, होइन? तर नाममा के छ र, मैले एउटा गीत लेखेको थिएँ,
हजुर।
मान्छेको नाम के हो भनेर सोधेर उसको नाम परिचय हो र स्वयं मान्छे अगाडि उभिएको छ, नाम त जे पनि हुनसक्छ नि, होइन? मनमाया भनेर भनिएका कतिले सधैँ मन दुखाइदिन्छन्, होइन?
साहित्यकार आयो है।
अब दयावीर भनेकाहरू जस्ता क्रूर कोही हुँदैनन् फेरि कतिपय अवस्थामा। अनि को हो मन माया भन, को हो दयावीर, मान्छे नै हो परिचय, नाम त के नै हो र भन्ने एउटा गीत लेखेको थिएँ धेरै वर्ष अगाडि मैले। मलाई चाहिँ एकदम सामान्य हिसाबले मेरो पहिला चाहिँ त्यो न्वारन गर्दाखेरिको नाम चाहिँ अहिले नभनौँ, नागरिकतामा भएको नाम भद्रप्रसाद नेपाल।
ए
मलाई स्कुलकै साथीहरूले देखि चिन्ने गर्नुभएको, स्वागत नेपाल। अहिलेसम्मका पुस्तकहरू सबै स्वागत नेपाल भन्ने नामबाटै छापिएका छन्। यतिसम्म कि मेरो विश्वविद्यालयमा एकचोटि कलेजको इन्टरनल मार्क्स पठाउनु पर्ने हुन्छ नि मास्टर्समा है, एमए एमसिजीमा, मेरो पत्रकारिता पनि हो मास्टर्स। इन्टरनल मार्क्स पठाउँदाखेरि स्वागत नेपाल भनेर पठाउनु भएछ विश्वविद्यालयमा। अनि इन्टरनल मार्क्स जसको गएको हुँदैन उसको त सबै एब्सेन्ट आउँछ, फेल। मेरो सबै विषय फेल।
ए
अनि होइन म ए+ आउँछ भनिरहेको छु, आउँदैन त, सबै फेल। यो कसरी हुन गयो भनेर त्यो पत्ता लगाउन 3 महिना लाग्यो।
ए
अन्तिममा विश्वविद्यालयसम्म पुगेँ, मेरो किन यस्तो हो भनेर। तपाईँको त नम्बरै आएको छैन। अनि नम्बर कसरी आएको छैन? कलेजलाई फेरि सोधेँ, मेरो नम्बर इन्टरनल आएको छैन भन्दा स्वागत चाहिँ पठाएको छ तपाईँ यहाँ हेर्नुहोस् त भनेर लिस्ट देखाएँ, त्यसमा स्वागत नेपाल। मलाई नै पनि त्यो अब बच्चै पहिल्यैदेखि स्वागत भनेको भएको हुनाले विश्वविद्यालयमा त्यसरी स्वागतको नामबाट पठाएको भद्रप्रसाद नेपाल देखिन्छ रेकर्डमा त। अनि त्यो नभेटिएर सबै विषय फेल भएको छ।
ए
पछि फेरि विश्वविद्यालयले निर्णय गरेर यो भनेको एउटै हो भन्ने सिडिओको पत्र, स्वागत नेपाल र भद्रप्रसाद नेपाल यति वर्षदेखि पत्रकारिता गर्दै आएको फलाना पुस्तकहरूको लेखक होइन यो चाहिँ भनेर श्रीमानहरूले नै पनि धेरै फैसलाहरूमा नजिरहरूमा पनि त्यो स्वागत नेपाल मात्रै पनि लेखिदिनुहुन्छ, त्यस्तो पनि भएको छ।
प्रमाणीकरण गर्नुभयो। ओके, अब अलिकति अर्को विधाबाट सोधेँ फेरि, मलाई अलिकति त्यसले भन्छ नि एउटा प्रश्नले अर्को प्रश्न जन्माउँछ भने जस्तै, राष्ट्रवादी, राजावादी या कानुन व्यवसायी या तिनटै के हो तपाईँ?
राजावादी भन्ने चाहिँ विश्वको कुनै पनि विश्वविद्यालयमा पढाइ हुँदैन, तर मार्क्सवादी मार्क्सवाद, समाजवादी समाजवाद, लेनिनवादी लेनिनवाद, पुँजीवादी पुँजीवाद पढाइ हुन्छ।
ओके, लेनिनवाद होइन?
त्यो राष्ट्रवादी हुनु र देशभक्त हुनु फरक कुरा हो फेरि, किनभने इङ्ग्लिसमा पनि हामी नेसनालिस्ट हुनु र अब पेट्रोटिक हुनु, पेट्रोटिजम भन्ने देशभक्ति र नेसनालिजम भन्ने राष्ट्रवादी, राष्ट्रवाद, यो फरक फरक कुरा।
ओके, हजुर, मलाई एउटा कनेक्ट क्वेसन सोध्न मन लाग्यो स्वागत सर है। त्यसरी राज संस्थाहरूको एउटा प्रक्रिया पद्धति या त्यो चिजहरू हुँदै हुँदा नेपालका जनता या तपाईँहरू जस्तो एउटा क्याम्पेन चलाएर यसरी बुझेर क्याम्पेन, फेरि है नबुझिकन होइन, यहाँ भिजिट भिसाको अलिकति पछि कुरा गरौँला, नबुझिकन कोही गएका छन्, कोही बुझेर पनि हो भन्न सक्दैनन्, यो कुरा पछि जाउँला होइन।
हो।
त्यस्तो क्याम्पेन चलाउँदा अहिले नेपालको राज संस्था अथवा त्यो चिजहरू चाहिँ आउनुपर्छ या त्यसले केही स्पेस पाउनुपर्छ भनिरहँदाखेरि आन्दोलन तुइएको हो या तपाईँले बोल्नुहुन्छ पटक पटक चाहिँ 50 ठाउँबाट 25 ठाउँबाट अब आन्दोलन हुन्छ आउँछ या चाहिँ नि राज्य नै चकित खान्छन्, ओली सरकार नै चकित खान्छ, खोइ त हामी त दृश्यमा देख्दैनौँ, यो जनताले जान्न चाहिरहेछन्।
यो आम रूपमा तयार भएको भाष्य भयो।
ओके,
आन्दोलन, हजुर एकजना चाहिँ विद्यावारिधि हुनुहुन्छ, हजुरलाई भलिभाँति थाहा छ कम्युनिस्ट आन्दोलन भन्ने शब्द हो।
ओके, हो,
कम्युनिस्ट आन्दोलन भन्ने शब्द हजुरले सुन्न थाल्नु भएको कति वर्ष भयो?
झन्डै झन्डै यो अब 48 सालतिरको हामीले
मलाई लाग्छ होइन, मलाई लाग्छ
यो 62-63 मा अलिकति संस्थागत भयो।
हो, चेतनाको ढोका खोलेका मितिदेखि यहाँले मलाई लाग्छ प्राथमिक तह उत्तीर्ण गरेपछि कम्युनिस्ट आन्दोलन भन्ने शब्द सुन्न थाल्नुभयो। मैले पनि सुनेको होइन। त्यो समय पञ्चायतको चाहिँ एकदम चरम चलिरहेको भनिएको बेलामा विश्व कम्युनिस्ट आन्दोलन भन्छ। अनि अहिले संसारमा कुन चाहिँ देशमा कम्युनिस्ट शासन छ?
एजेन्डै दिन सकेनन्, एजेन्डै दिन सकेनन् राजाले अथवा राजाका जुन यो छ नि जस्तै यो हुनुपर्छ, देशलाई राम्रो हुन्छ, अभिभावक चाहिन्छ, what ever the त्यो यो सेइङ is, the behind this के हो त खास? तपाईँ एउटा प्रत्यक्ष अप्रत्यक्ष या तपाईँको आफ्नो सबै इफोर्ट त्यसमा लगाइरहेको देखिन्छ, चाहे मिडियामा बोलेर होस् या रोडमा आएर होस्, के भएर कहाँ चाहिँ नि एउटा टिकी टर्म मिलिरहेको छैन जसको कारणले यो जस्तै हामी अस्ति जीवराम सरको एउटा इन्टरभ्यूमा त मैले त भनि नै सकेको थिएँ कि कमसेकम असार साउनतिर चाहिँ सेकेन्ड लास्ट इनिङ म्याच हुन्छ र हुन्छ यो संस्थागत भन्ने कुराहरू थियो, प्रिडिक्सन फेल खाएर आएछ।
ओके, भण्डारी सर हो।
वाट्स गोइङ अन, अलिकति संक्षेपमा भनिदिनु न।
यसो एजेन्डा के हो भन्ने कुरामा अब योभन्दा अरू प्रश्न हुने ठाउँै छैन। एजेन्डा 20 लाखसम्म ऋण लिएका मजदुर किसानहरू, श्रमजीवीहरूको ऋण मिनाहा हुनेछ। स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण हुनेछ, त्यसबाट कम्तीमा 8 वर्षको बजेट बन्ने पैसा निस्कनेछ। 16देखि 26 वर्षसम्मका सबै युवाहरूलाई उत्पादन सेना, सेवा सेना र निर्माण सेना, अनिवार्य सैनिक स्वयंसेवा, त्यो not infantry but in production, creativity, service होइन, यसमा गर्ने निर्माण सेना, सेवा सेना, कृषि सेनामा आबद्ध गराएर हामीले उनीहरूलाई निःशुल्क स्वास्थ्य, शिक्षा र आवास उपलब्ध गराउन सक्छौँ। 101 सबै योजना छन्। एक एजेन्डाहरू सकेको छैन अहिले, ठिक छ, ओके।
तर मलाई एउटा क्रस गर्न मन लाग्यो अनि हजुरले कम्प्लिट गर्नु होला एकैचोटि। एउटा यसमा किनभने एकदमै महत्त्वपूर्ण कुरा आयो। 58-59तिर माओवादीले दुईवटा एजेन्डा पस्काएको थियो जनजनमा। एउटा, राजाको दरबारको सम्पत्ति बाँड्यो भने 6 वर्षसम्म पुरा जनतालाई खाना पुग्छ एउटा। दोस्रो, पशुपतिनाथका सबै सम्पत्ति ढुकुटीमा यति पैसा छ कि त्यो बाँड्यो भनेदेखि चाहिँ सबैलाई खाना पुग्छ र काठमाडौँमा 4वटा घर हुनेको एउटा घर हामी तपाईँहरूलाई दिन्छौँ भनेर ताली बजाएका थिए। स्वागत छ। त्यसकोबाट चाहिँ तपाईँलाई यो यस्तै हाइपोथेटिकल सपना बाँड्न खोज्या हो या यसलाई स्पष्ट पारिदिनुहोस्। तपाईँ त अलिकति बौद्धिक मान्छे, त्यो आवारा लफङ्गाहरूले बोले जस्तो त होइन, तथ्याङ्कमा बोल्नु पर्यो।
एकदमै हो, म त तथ्याङ्कमा बोल्छु, तथ्याङ्कमा बोल्छु। First of all
okay,
40 points demands presented Maoist, त्यसको रिपोर्टिङ गर्ने मान्छे हो नि म।
ओके,
जुन दिन 40 बुँदे उहाँहरूले मागहरू प्रस्तुत गर्नुभएको थियो त्यसको म रिपोर्टिङ गरेको मान्छे हो।
हजुर, ओके,
र त्यो 40 बुँदामा अहिले यहाँले भन्नुभएका कुरा छैनन्, तर भाषणमा भन्थे, एकदमै भन्थे।
भन्थे,
अब अर्को, जे कारण देखाएर हतियार उठाइएको थियो नि माओवादीद्वारा, ती कारणहरू अहिले पनि जीवित छन्, त्यसैले अहिले पनि जरुरी छ।
खोलामा बगाइरहेछ बन्दुक।
ओहो, म आउँदैछु।
हजुर,
40 बुँदे माग उहाँहरूले जे भनेर राख्नु भएको थियो र जे कारणले हतियार उठाउनु भएको थियो, त्यो हतियार उठाउनु पर्ने कारण जिउका त्यौँ छन्।
हजुर,
अनि उहाँहरू कहाँ पुग्नुभयो, के गर्नुभयो? हो तिनै एजेन्डाहरू पनि फेरि अरू मात्रै। अब तपाईँ हेर्नुहोला के राज संस्थावादीहरू माओवादी हुन् त, कम्युनिस्ट हुन् त? Yes, King Mahendra was the real communist, जसले जमिन जोत्नेको हुन्छ भन्ने कम्युनिस्टको नारामा सीमित रह्यो।
संस्थागत गरिदिनु भयो।
साँच्चै जमिन जोत्नेलाई आज बेलुका अर्काको जमिन जोतेर भूमिहीन रूपमा सुतेको किसानलाई भोलिपल्ट बिहान बिउजिँदा उसैले थाहा नपाइकन जमिनको 50% मालिक बनाइदिनु भयो। विश्वको कुनै देशमा यस्तो क्रान्तिकारी भूमि सुधार कसैले लागू गरेको छैन। धेरै सुनियो, प्रगतिशील भूमि सुधार, क्रान्तिकारी भूमि सुधार, लोकतान्त्रिक भूमि सुधार, राजा कम्युनिस्ट।
सही, ओके।
अब हेर्नु, कम्युनिजम भन्ने कुरो गोर्खापत्रको सबभन्दा माथि। हरेक दिन मान्छेले गोर्खापत्र पढ्लान्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, त्यो सबैको सुख सर्वका लागि। यो हाम्रो पूर्वीय दर्शन हो, साम्यवादै यही हो। It was before Marx. हामीभन्दा 7 गुणा सानो देशले अहिले संसारको 60% देशहरूलाई आफ्नो चाहिँ विभिन्न प्रडक्टहरू कसरी पठाउँछ भने उसले एउटै सूत्रले काम गर्यो। अघि हामीले भनेको 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवा। फेरि पनि भन्छु, नेपालमा सैनिक भन्नाले इन्फेन्ट्री, लड्ने भिड्ने हतियार चलाउने होइन है, सेवा सेना, उत्पादन सेना, निर्माण सेना। जस्तो ती युवा साथीहरू सबै अहिलेको नेपाली सेनाका यस्तो घरमा बस्छन् र कङ्क्रिटको टेन्टमा बसिरहेछन्, सोफिस्टिकेटेड राम्रो। ती युवा साथीहरूलाई त्यहाँ 2 घन्टा मात्रै देशभरिको खाली जमिनमा काम गरायो भने नि उसलाई chin up, pushup, setup, swimming, running सारा गराएर हिरो बनाएर निकाल्ने, उसलाई बिहान 1 घन्टा बेलुका 1 घन्टा नेट फेसबुक के चलाउँछ चलाउनु दिने। त्यो बाहेक त्यहाँ मैले गएर कानुन पढाउने, यहाँलाई गएर आफ्नो विषय पढाउने, अर्को हाम्रो क्यामेरा ह्यान्डलिङ गर्ने साथीले चाहिँ उहाँले मास कम्युनिकेसनको क्यामेरा ह्यान्डलिङ पढाउने वा केही, ती साथीहरूलाई निःशुल्क रूपमा जे पढ्न चाहेका छन् सबै पढाउन सकिन्छ निःशुल्क। टेन्टमा बस्छन्, आवास निःशुल्क। उनीहरूले 2 घन्टा काम गर्छन्, देशभरिको खाली जमिनमा काम गर्ने बित्तिकै हामीले अस्ति इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ। जनाइ मात्रै इन्डियाबाट तपाईँको चाहिँ 8 करोडको ल्याएछौँ, एउटा लिस्ट मैले हेरेको थिएँ। अब हामीले त्यो युवाहरूबाट त सबै उत्पादन गर्न सक्छौँ, निर्यातको युग सुरु हुन्छ। जुन जुन देशमा यसरी युवाहरूलाई उत्पादन सेवा र तपाईँको चाहिँ कृषि सेनाको रूपमा प्रयोग गरिएको छ, त्यो देश आत्मनिर्भर भयो, निर्यातको युग सुरु भयो। हामीले यति मात्रै छैन, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, त्यो हुने बित्तिकै के हुन्छ, चुनावमा खर्च गर्दैन, चुनाव खर्चिलो हुँदैन, भ्रष्टाचार त्यहाँबाट रोकिन्छ। अब राइट टु रिकलको कुरा हेर्नुहोस्, चुनाव जितेर गयो, जितेर गएपछि फेरि भनेको काम गर्दैन, अरू अरू गर्न थाल्छ, त्यसलाई जनताले फिर्ता बोलाउन पाउने व्यवस्था पञ्चायतको संविधानमै व्यवस्था थियो। मैले पछि त्यसलाई राइट टु रिकल उठाएँ, राइट टु रिजेक्ट उठाएँ, अदालतमा मुद्दा हालेँ, अदालतले कानुन बनाऊ भन्ने आदेश दियो। मलाई त्यति बेला वाह, स्वागत नेपालले त पुरा लोकतन्त्रको एकदम उन्नत लोकतन्त्रको कुरा गर्यो भन्थ्यो, जुन कुरो पञ्चायतकै संविधानमा थियो। पृथ्वी पथ दर्शनको हिसाबले हामीसँग छ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण एजेन्डा हेर्नुहोस् है, एजेन्डा क्लियर छैन। अघि यहाँले मान्छेले त्यसो भनिरहेका छन् भन्नुभएको थियो। नेपाल बाहिर रहेका सबै नेपालीहरूको नेपालको नागरिकता निरन्तरता रहन्छ, नेपालमा राजनीतिक अधिकार निरन्तरता रहन्छ, उनीहरूका सन्तान दर सन्तान सबै नेपाली हुन्, एकपटकको नेपाली सधैँका लागि नेपाली हो। तर अहिलेसम्मको सरकारले, खास गरिकन लोकतान्त्रिक भनेको गणतान्त्रिक भनेको सरकारले नेपालबाट यिनीहरूले गरेको भ्रष्टाचारबाट बढेको गरिबीका कारण दुबई, कतार, अरब, मलेसियासम्म गएका र अरू युरोप अमेरिकामा पुगेकाहरूलाई नेपालीको मान्यता दिएको छैन। नेपालको नागरिकता अन्त्य गरिदिने अनि उनीहरूको निर्णय नचल्ने र विदेशीहरूको यहाँ निर्णय चल्ने फिजी बनाउने प्रयत्नमा छ। एजेन्डा यही हो, देश बचाउने हो।
ठिक छ,
राजा भइसकेको मान्छे त कहिल्यै कुनै पार्टीको सदस्य हुन जाँदैन नि, राष्ट्रपति त दास हुन जाँदो रहेछन्।
देखियो अहिले।
हरेक राष्ट्रपतिलाई एउटा एउटा घर दिइरहनु पर्ने, पहिला एजेन्डा त्यो भन्थे, दरबारको पैसा ल्याउने अनि सबैलाई घर बनाएर दिने।
अहिले त कमरेड भइसक्नुभयो अहिले।
राजालाई त एउटै घर चलिहाल्छ त, जति पुस्ता राजा भए।
स्वागत सर, मलाई अलिकति मेरो सानो प्रश्नले ठुङ मारिरहेछ एउटा एकदमै इम्पोर्टेन्ट। ठिक छ, एउटा राजा महेन्द्र एउटा भूमि सुधारका नायक भए, अहिलेको अलिकति मैले पनि जोडेँ।
कृपया। हो
पहिला उनले त्यो जुन जोत्ने मान्छेलाई 50% मालिक बनाइदिए, हाम्रो एउटा चिया क्याबिनेटमा पनि कुरा भएको थियो। तर अहिलेका नेताहरूले के गर्यो भने सार्वजनिक जग्गा देख्नै नहुने त्यसलाई प्लटिङ गरेर नाम कहाँ कहाँ लगेर राखेर खाइदिए। उन्नत गणतन्त्र या लोकतन्त्र वाटएभर है।
हो
अब म यहाँ प्रश्न चाहिँ तपाईँलाई मैले के गर्न खोजिरहेको छु, तपाईँले अघि त्यो विदेशको वंशजको कुरा गर्नुभयो, एफडिआइजहरू आउला, त्यसपछि उहाँहरूको ब्रेन आउँछ होइन, त्यो एउटा चिजहरू उनीहरूले देख्दैनन्, त्यो कुराहरू बुझ्ने मान्छेले पो देख्छन्।
हो
अब मैले चाहिँ तपाईँलाई प्रश्न कहाँ गर्न लागेँ भने तपाईँको यो जुन छ नि, जस्तै राजाको यो सम्बन्धी लिएर आउँदाखेरि चाहिँ नि एउटा कुरा तपाईँलाई के आइरहेछ भने स्टेट, मैले त म तपाईँलाई राख्नुभन्दा अगाडि सर्वे गर्ने मान्छे, तपाईँ एकजना मात्र जस्तै राप्रपाले लिइरहेको एजेन्डा, उनीहरू गणतन्त्रमा पनि पुगे, मन्त्री पनि बने, उप प्रधानमन्त्री पनि बने, ओके फिनिस वान साइड।
एकदमै
सेकेन्ड साइडमा कतिजनाले चाहिँ नि पैसा के के पाए र त्यसमा पनि आन्दोलन चर्काए भन्ने कुरा पनि आयो, तपाईँले यसलाई क्लियर गर्नु पर्ला। र तेस्रो पार्टमा तपाईँ मात्र एउटा यस्तो खालको योद्धा हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, जसले चाहिँ नि यो राज संस्था, मैले राजा भनिनँ, राज संस्था, र त्यो राज संस्थाबाट पनि त्यो खालको एउटा चाहिँ नि स्पेसिफिक यो कुराहरूलाई चाहिँ नि संस्थागत भएन, तपाईँ मात्र बोलिरहेको देखिन्छ। यो कुराहरू चाहिँ नि यो कुनै एउटा आलेखमा, एउटा सर्फेसमा, रोडमा नआएको देखिन्छ, के हो त अलिकति सर्टकटमा बताइदिनु न।
हो नि। यसो छ, राज संस्था म राजा मान्दिनँ भने पनि राज संस्था मान्छु भन्ने धेरै मान्छेहरू मैले भेटेको छु।
ओके, त्यो बीज रोपिसक्यो, मलाई हामी अग्री गर्छौँ।
हो, म राजावादी होइन, म राज संस्थावादी हो भन्ने मान्छेहरू देखेको छु। मलाई धेरै मान्छेले भने सकेपछि म पनि प्रोफेसरहरूले भन्नुभयो है राजावादी हुन्छु, उहाँहरूकै शब्द प्रयोग गरेको, तर राजालाई एकचोटि भेटेपछि मात्रै हुन्छु यार, नभेटिकन अब के हो के हो त्यो चाहिँ भेटेर मात्रै हुन्छु। अनि मैले तपाईँ त माओवादी हुनुहुँदो रहेछ, अनि धेरै साथीहरू मार्क्सवादी पनि छन्, लेनिनवादी, अनि मरिसकेको मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो भनेर सोधेको थिएँ।
ए अच्छा, अनि ओके,
होइन, माओलाई भेटेर माओवादी हुनु, मार्क्सलाई नभेटी मार्क्सवादी हुन मिल्ने, माओलाई नभेटी माओवादी, लेनिनलाई नभेटी लेनिनवादी हुन मिल्ने, राजालाई भेटेपछि राजावादी हुन्छ र तपाईँ स्वार्थी हो भन्ने। मैले म त नि त्यो भेट्नै जरुरी ठान्दिनँ होइन, भेटेको छु होइन, 3-4 चोटि भेटेको छु, तर यी तर्कहरू मलाई सुन्दाखेरि लाग्यो, मैले राजा चाहिन्छ भन्छु, राजाले म चाहिनुपर्छ, मलाई गद्दी चाहिन्छ भने होइन, र राजाले मलाई मन नपराए पनि, राजाले मलाई वास्ता नगरे पनि म चाहिँ वास्ता गरिरहन्छु। त्यो के हो भने जज बर्नार्ड शको एउटा, यहाँले पनि पक्कै पढ्नु भएको छ,
हजुर, ओके।
उहाँलाई अलिक कुरूप कुरूप भन्थे, उहाँको प्रेमिका असाध्यै सुन्दरी, उहाँको प्रेमिका उहाँका लागि मात्रै प्रेमिका, ती चेली जो हुनुहुन्थ्यो उहाँलाई स्वीकार गर्नुभएको थिएन। अनि आफै म फलानालाई प्रेम गर्छु भन्दै चाहिँ हिँड्नुहुन्थ्यो साथीभाइ बिचमा कहिलेकाहीँ रमाइलो कुराकानी हुँदा। अनि लेखेर बसिरहेको बेलामा जज बर्नार्ड श भएको ठाउँमा उनले मेरी प्रेमिका हुन् उनी, म उनलाई प्रेम गर्छु भनेर भनेको कुरा बाहिर हल्ला चलेपछि ती नवयुवती चाहिँ जसको सहरमा सारा युवाहरूको लागि डिमान्डमा उहाँ हुनुहुन्थ्यो, उहाँ र उहाँले चाहिँ एकदम बास्टर्ड भनेर गाली गर्नु, मेरो प्रेमिका म प्रेम गर्छु भन्ने तिमी को हौ इत्यादि भनेर गाली गरे। त्यसपछि जज बर्नार्ड श भन्छन् कि I love you, it's none of your business, get out. म तिमीलाई माया गर्छु त्यो तिम्रो चासोको विषय होइन, मेरो कुरा हो, बाहिर जाऊ भन्दैछ होइन। हामी नेपाली जनतालाई राजा चाहिन्छ, त्यो राजाको चासोको विषय होइन, आफ्नो काम गर्दै गरे हुन्छ,
तर अनि केपी ओली जस्ता केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको होइन, र उहाँले के भन्नुभएको छ भने मरिसकेको सिनो अथवा नली खुट्टा अथवा वाटएभर, उहाँको ल्याङ्ग्वेज त मलाई पनि आउँदैन, त्यस्तो खालको हामीले पढाएको छैन, हेर्नुहोस् थाहा छैन हामीलाई, हामी त अहिले सबै भाषा सिकेका छौँ हामीले पढ्दाखेरि।
ल्याउने हो जनताले ल्याए जस्तो हो।
त्यो एउटा उहाँले भगिदिनु भयो। त्यस्तो खालको व्यक्ति अब कहाँबाट आउँछ, कस्तो कल्पना गरेर हिँड्छन् भनेर जोक व्यङ्ग्य गर्नुभयो। अर्को एकजना संसदको अहिलेको चौथोको विकल्पको पार्टी स्टन्ट गरेर हिँडिरहेको छ सबै कुराहरू। अनि तपाईँलाई खिसीट्युरी उहाँहरूकै भाषामा स्वागत, एउटा पढेको अधिवक्ता, तर खिसीट्युरी के भन्छन् अनि कहाँबाट चाहिँ नि राजा आउँछन्, के हो राजा आउने प्रक्रिया, यो कुराहरू आउँछन्। अन्तिम यसमा भनौँ र त्यसपछि म अलिकति आजको राजनीतिमा पनि तपाईँसँग केही जान्न चाहन्छु, यसलाई अलिकति लास्ट टुङ्गौँ।
यसमा दुईटा पाटा, एउटा पढे लेखेको मान्छे किन राजावादी भएको, राज संस्थावादी भएको, अर्को राजा आउने प्रक्रिया होइन, यो दुईटा।
हजुर हजुर हजुर
पहिला पढे लेखेको मान्छेको बारेमा कुरा गरौँ। केपी ओलीजीले के भन्नुभएको थियो भने अनपढहरूले राजा मान्छन् भन्नुभएको थियो।
हजुर, ए अँ
मैले अघिल्लो ओ ओलीज्यू, ओ अनपढ ओली, मैले यस कारण भनेको हो के बेलायतका मान्छे अनपढ भएर राजा मानिरह होलान् कि ओली चाहिँ अनपढ भएर हो? म त पढे लेखेको मान्छे, त्यही भएर राजा मान्ने हो, अनपढहरूले चाहिँ नमान्ने हो।
ओके, तपाईँको भाष्य।
अनपढहरूले के मान्ने हो भने मार्क्स मान्ने हो, लेनिन मान्ने हो, माओवाद मान्ने हो, मरिसकेकाहरूको भूत प्रेतको कथा सुनेर मान्ने हो। तर राजा मान्नेहरूले जिउँदो जाग्दो जीवितै रहेको राजा मान्ने हो। उहाँले नलीखुट्टा बोकेर हिँडेको कति पुरानो शताब्दी भन्नु त, कति शताब्दी पुरानो त मार्क्सवाद पो हो त, कति शताब्दी पुरानो त लेनिनवाद पो हो त। क्या राजा त अहिलेको जिउँदो जाग्दो जीवितै हाम्रै अगाडि आँखा अगाडि देखिएको हो नि, त्यो मरेको मार्क्स थियो कि थिएन भन्ने कुरा उहाँले भने जस्तो नलीखुट्टा बोकेर त उहाँ हिँडिरहनु भएको छ, हामी त अगाडि सिधा आँखाले देखेको प्रष्ट। एउटा यो उहाँले चाहिँ अनपढ इत्यादि पढेको मान्छे भएर किन यस्तो, नपढेको भए त म पनि ओलीलाई जस्तै, ओलीले कुनै दास क्यापिटल पढेर उनी कम्युनिस्ट भएका होइनन् नि त। उनले तपाईँको कम्युनिस्ट मेनिफेस्टो पढेको होइन, हामी त ओरिजिनल टेक्स्ट पढेर पढाउन पनि सक्छौँ नि। जेलमा पुग्यो
जनतालाई चाहिँ यो सुख दुःखका कुराहरू भन्या भन्नुहुन्छ।
होइन, अनुवादित कुराहरू पढ्नु भने उहाँले अनुदित कुराहरू पढ्नुभयो। एउटा अर्को उहाँको नेताले उहाँलाई जे सुनायो त्यही पत्याउनु भयो। पढेका मान्छेले त्यसो गर्दैन। त्यही भएर स्वागत नेपाल चाहिँ यो सबै कम्युनिस्ट भन्ने लाल किताब पढ्नुहुन्थ्यो उहाँहरू, लाल कमरेडहरू, लाल अभिवादनका राता राता गालाहरू मुस्कुराउँदै लाल पूर्जा मात्रै बटुल्ने, कहिले गिरिबन्धुको लाल पूर्जा, कहिले पतञ्जलीको लाल पूर्जा, कहिले तपाईँको ललिता निवासको लाल पूर्जा होइन। लाल कामरेडहरूको कामै राता किताब भन्ने त थाहा छ नि यहाँलाई, राता किताबभित्र कामै राता पूर्जा लाल पूर्जा राख्ने उहाँहरूको पेसै त्यही भयो।
छ छ।
यसैले म चाहिँ कम्युनिस्ट हुन सकिनँ। अर्को, बीपीले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिँदा म किन कम्युनिस्ट हुन सकिनँ भन्नुभएको छ। एउटै कुरा भन्नुभएको छ, Only because of not individual liberty that exist in communism. उहाँले वैयक्तिक स्वतन्त्रता कम्युनिजमभित्र थियो भने चाहिँ म कम्युनिस्ट हुन्थेँ, किनकि मार्क्सको अर्थनीति मलाई मनपर्छ भन्नुभएको छ। महेन्द्रलाई पनि मार्क्सको अर्थनीति मन पर्यो र जमिन जोत्नेको बनाइदिनु भयो। सबै समाजवाद त त्यो बेला थियो, सरकारले बनाइदिन्थ्यो जुत्ता, सरकारले बनाइदिन्थ्यो। म स्कुल पढ्दाखेरि हाम्रो चाहिँ स्कुलमा पढ्ने चेलीबेटीहरू चाहिँ सरकारले बनाइदिएको साडी लाएर जानुहुन्थ्यो स्कुल कलेज पढ्न जाँदा, होइन? समाजवादको अभ्यास भइरहेको थियो। त्यो भनेको हाम्रो पूर्वीय वैदिक दर्शनको वैदिक साम्यवाद, वैदिक राज संस्था, होइन? अब एउटा मैले प्रश्न चाहिँ त्यहाँभित्र एक्जिट गरेको भनेको पढेको विषय। अर्को प्रसङ्ग त्यहाँभित्र यहाँले उल्लेख गर्नुभएको थियो, पढेको मान्छे भएर किन यस्तो हो भन्ने।
नै होइन, अब यसको चाहिँ अलिकति अर्को संसदको चौथो दल, त्यो चौथो दलले चाहिँ नि कस्तो भनेदेखि देश विकास गर्छु हामीले, यो छ, अब यो अहिले त्यो सकिसकेको चिजलाई चाहिँ नि फेरि त्यो रिभाइभ गर्ने, रिफर्म गर्ने, हामीहरू त नयाँ इनोभेसनको कुरा गर्ने, टेक्नोलोजीको कुरा गर्ने, तपाईँ त कहाँ फेरि ब्याक अफ the mind जाँदै हुनुहुन्छ, कहाँ पढ्नुभयो, तपाईँ फेरि व्याख्या गर्नुहुन्छ भन्ने खालको कुरा छ।
र हो, ओके, हो, म आउँदैछु, हो,
यसलाई सर्ट र म अनि मलाई एकदम जिज्ञासा यो कालो कोटको विषयमा केही सोध्नु छ।
ओके, म आउँछु। अब हेर्नुहोस् है त, त्यो अघिको प्रश्नमा एउटा पढेको मान्छे भनेर अर्को राजा आउने प्रक्रिया के, ब्याक जान खोज्नुभयो भन्ने प्रतिगमन भनौँ न शब्द। म प्रतिगमन भन्ने शब्दलाई मलाई सम्झाउनु होला कृपया, त्यो आउने कसरी, होइन? हामीले चाहिँ यो कुनै के के आन्दोलनबाट गरेको भनेकोमा चुनावबाट आउनुहोस् भनेको पनि सुने, होइन?
छ छ
यही कुरा हो खण्डन गर्नुपर्ने। मैले देशैभरि अहिले अस्ति हामीले पश्चिमाञ्चलमा गरेको एउटा प्रशिक्षण कार्यक्रम, अब हाम्रो सबै साथीहरूले जवाफ दिनुहोस्, दिन सक्नुहुन्छ। देशैभरिको राज संस्थावादीले चुनावबाट तपाईँहरूले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको हो होइन? जेलबाट सिधै प्रधानमन्त्री बनेर आएका होइनन्।
ओके।
अर्को, मान्छे मार्दै हिँड्ने र जङ्गलमा लुक्ने माओवादी 83 जना चुनावबाट आए हाम्रा सांसद भएर। चुनावबाट होइन, म आफै थिएँ, ज्ञान राजा ज्ञानेन्द्र राखिदिएको।
ज्ञानेन्द्रले राख्दे।
अब यिनीहरूलाई होलेरी काण्डमा गिरिजाले गोली हानेर सबैलाई मार्छु, मलाई आर्मी परिचालन गर्ने सहमति दिनुहोस् भनेर गिरिजाले भन्दा राजाले हुँदैन मान्छे मार्न, संवादबाट गर्नुपर्छ भनेर सेना परिचालन गर्न नदिएपछि अनि माओवादी नेताहरू बाँचेका हुन्।
अग्री।
त्यही
रहेममा बाँचे, रहेममा
भएर राजा र गिरिजाको बिचमा कन्फ्रन्टेसन भएर अनि त्यसपछि यो सारा विदेशी एजेन्डा चाहिँ यहाँ अप्लाई भएर राजतन्त्र अन्त्यको यिनीहरूले नाटक गरे। अब हेर्नुहोस्, मैले भन्दै थिएँ यिनीहरू जस्तै खिलराज रेग्मी के चुनावबाट प्रधानमन्त्री भएका हुन्?
होइन।
केबाट भयो? यसलाई भन्छ, म पढेको मान्छे हो त्यही भएर, यिनीहरू पढाएको छैन नि, थाहा छैन। अब म भन्दिनँ, हाम्रो पुस्ता भन्छु। यसलाई ग्रन्डम प्रिन्सिपल भन्छ। ग्रन्डम प्रिन्सिपल हामी मान्छौँ, त्यो भनेको एडभान्स डेमोक्रेटिक तपाईँको प्र्याक्टिस हो। आन्दोलनबाट अभिव्यक्त जनआकाङ्क्षाको संसदमा पनि परीक्षण हुँदैन, त्यसलाई वैध मानिन्छ। त्यसैले 47 सालको संविधानमा नयाँ संविधान ल्याउने प्रक्रिया लेखेको थिएन त। हो, त्यस्तै राजा पनि आउने प्रक्रिया संविधानमा लेखेको छैन, लेखिँदैन। गणतन्त्रको संविधान कसरी ल्याउने भनेर गणतन्त्रभन्दा पहिलाको संविधानमा लेखाएको थियो? थिएन, होइन?
थिएन।
कहिले पनि एक्जिस्टिङ कन्स्टिट्युसनमा रेजिम चेन्जको प्रोसेसलाई लेखिएको हुँदैन। हो, त्यहाँ रिफरेन्डमको कुरा हुनसक्छ। यसलाई के भन्छ भने पिपुल्स will जब स्ट्रिटमा आन्दोलनको रूपमा अभिव्यक्त हुन्छ, that is not experimented, that is not tested in parliament. Highest people's representative बडीमा पनि त्यसको टेस्ट हुँदैन। हो, यो भनेको आन्दोलनबाट आउने एउटा। दोस्रो प्रक्रिया, पत्रकार सम्मेलन गरेर राजदरबार छोडेको राजा पत्रकार सम्मेलन गरेरै आउने हो, दोस्रो प्रक्रिया प्रष्ट छ। तेस्रो प्रक्रिया, शान्तिपूर्ण आन्दोलनलाई यिनले रोके छेके भने कहीँ कतै त्यो तपाईँको चाहिँ तयारी गर्नै नभ्याउने खालको सृजनशील शान्ति युद्ध हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। त्यो हुन्छ, त्यसको सबै प्रक्रिया अहिले बताउँदैन।
अनि संसद विघटन गर्दाखेरि जुन र विघटन र फेरि बिउताउने त्यही प्रक्रिया फेरि अस्ति हाम्रो एउटा यस्तो खालको सर्फेसमा एउटा हल्ला चलेको थियो, राजाले संसद विघटन गर्दा फेरि संसद बिउताएर 83 82 यो सिटको भागभन्डा मिलाइदिएर फेरि सरकार बनाइदिएका, फेरि त्यहीलाई टेकेर फेरि राजाको चाहिँ नि पुनर्गमन हुने भन्ने कुरा थियो। खैर अब अहिले राजाको चाहिँ विषयलाई चाहिँ मैले र यो तपाईँसँग अझ पछिको अब गरौँला, अलिकति महत्त्वपूर्ण अर्कोतिर मैले लगेँ, अर्को सेगमेन्टतिर। यो तपाईँ कानुन व्यवसायी एउटा यो कानुनको अलिकति व्याख्या हामीले त अब अलिकति सुन्नमा मात्र आउँछ। म तपाईँलाई एउटा सानो धारा भन्छु, त्यो धारामा चाहिँ जस्तै 2063 विद्युतीय ऐन जुन चाहिँ नि म कहाँ लगेर जोड्यो भन्दाखेरि अहिलेको तत्कालीन सरकारले यो रमा बस्नेत, यासिका तामाङ यिनीहरूलाई चाहिँ यो अलिकति उग्र बोलेको फेरि एकतिर भाष्य के गरिरहेछ भने हामीले गणतन्त्रमा के पायो त भन्दाखेरि बोल्न देऊ भन्छन्, सिद्धाहरू के पनि छैन, बोल्न देऊ, अनि फेरि बोल्दाखेरि लगेर जेल हालिदिउँ। अब यो कुरा एउटा, र दोस्रो कुरा तपाईँलाई कुन धारा अथवा कुन तरिकाले चाहिँ तपाईँलाई पनि वान डे सेन्टेन्स गरियो त्यसको पनि अलिकति यो जनजनले जान्न चाहिरहेको छ। दुईटाको तपाईँले अब अधिवक्ताज्यू हामीलाई भनिदिनुहोस्।
हो, मलाई पक्राउ गरेर राखिएको अहिलेसम्म 12 पटक भयो।
ओके, यो पछिल्लो चरणको चाहिँ भनिदिनुहोस् त।
पछिल्लो पटक तेस्रो दिनमा छोडियो। मलाई त्यति बेला के कानुन बमोजिम मलाई पक्राउ गरियो पनि भनिएन। मलाई मेरो ल फर्मबाट उठाएर लगियो, जहाँ म चाहिँ मेरो क्लाइन्ट डाक्टर अमित देव, नेपालको युवा पुस्ताको एकदमै राम्रो क्यान्सरको चाहिँ डाक्टर हुनुहुन्छ। त्यसै गरी नेपालको एउटा राष्ट्रिय खेलाडी हुनुहुन्छ सेफर लिम्बू, जो मिक्स मार्सल आर्टको नेपालको प्रमुख प्रशिक्षक हुनुहुन्थ्यो। पेनकेक सिलातको नेपालको चाहिँ पहिलो इन्ट्रोड्युस गराउने मान्छे इन्डोनेसियाको राष्ट्रिय गेम। अर्को एकजना पाइलट हुनुहुन्थ्यो, उहाँको नाम भन्नु हुँदैन सुरक्षाको कारणले, होइन, त्यो इन्टरनेसनल आगोको प्रिन्सिपल पनि छ।
ओके, let it be. किन गर्नु? ओके,
उहाँहरू तिनजनासहित मलाई ल फर्मबाट लगियो,
तपाईँलाई पुर्जी दिनु भएन,
पुर्जी दिनु भएन। अब हेर्नुहोस् है, कानुनले भन्छ, त्यति मात्रै होइन, मेरो ल फर्ममा पहिला कम्पाउन्ड यहाँले पनि पुग्नु भएको छ, मूल गेट बाहिरको जुन छ त्यो गेट पछाडि चेन गेटमा ताला हुन्छ, त्यो पछि भित्रको मेरो फ्लोरमा ताला हुन्छ, त्यसपछि भित्र मेरो कक्ष, अरू पनि साथीहरूको कक्ष छ, मेरो कक्षमा हुन्छ।
तर कानुनले त त्यो भन्छ नि होइन र? पुगेँ।
त्यो मूल गेट बाहिरको जुन छ त्यसभन्दा माथिपट्टिको पार्टलाई भत्काएर त्यहाँबाट छिरेर प्रहरी गएको म कहाँ त्यसरी।
ओके, त्यस्तो शैलीमा।
अब सिसी क्याम मेरो फेरि ओरैदेखि छ, परैदेखि बिचराहरूलाई मैले त किन प्रेजेन्ट गरिरहने, मैले भने फेरि उहाँहरूलाई, होइन, मलाई तपाईँहरूले यसरी लिएर आउनु भएको छ, सिसी क्याम छ है, तपाईँले ख्याल गर्नुभयो। नाइट भिजन हो फेरि मेरो सिसी क्याम, अडियो भिजुअल तपाईँको चाहिँ अडियो समेत बाटैदेखिको टिप्छ। अनि ल ठिक छ, मलाई त ल्याउनु भयो, मेरो क्लाइन्टहरू हो, डक्टर जस्तो पाइलट जस्तो मान्छे, अहिले उहाँ इमर्जेन्सी कल आइरहेछ, त्यो बिरामी मऱ्यो भने तपाईँ जिम्मेवार हुनुपर्छ, पुर्जी छ तपाईँको चाहिँ अदालतले दिएको तारिक पर्चा। मलाई केही मान्छेहरूले के भने अधिवक्ताहरूले नै, राति त्यत्रो 9 बजे 10 बजीसम्म अफिसमा के, यहाँलाई राम्रोसँग थाहा छ, धेरैचोटि हाम्रो फोनमा कुरा हुँदाखेरि म 10-11 बजीसम्म अफिसमै हुन्छु। म सबैभन्दा छिटो निस्किँदाखेरि, म एकदमै छिटो निस्किँदा म 10 बजी मात्रै अफिसबाट निस्किन्छु, होइन हो।
I can understand. तपाईँ त एउटा कामकाजी मान्छे हो नि त, तपाईँ अफिसमा त 10-11 बजे आफ्नो काम गर्नुहुन्छ नि।
अनि हो, अनि एकदम छिटो निस्केको दिन 10, नभए म 12 बजे 1 बजे निस्किन्छु अफिसबाट, होइन। र दिउँसो मेरा अरू व्यस्तताहरू छन्, म राति लेख्ने पढ्ने कामहरू गर्छु, त्यहाँ बसेर फेरि दुवैजना, होइन, श्रीमान श्रीमती नै लयर भएको हुनाले यसलाई मान्छेले गलत अर्थ लगाए त्यसरी। र मलाई त्यति बेला के थियो भने मैले नेपाली सेनाका विषयमा बोलेको, नेपाली सेनाले अपदस्थ गर्नुपर्छ राष्ट्रपति र प्रधानमन्त्रीलाई भन्ने मेरो अहिले पनि अडान छ र संविधानले त्यो दिएको छ। संविधानले सार्वभौम सत्ताको रक्षा नगर्ने सरकारलाई अपदस्थ गर्न सेनालाई अधिकार दिएको छ। सार्वभौम सत्ता यिनीहरूले बेचेका छन्, महाकालीमा बेचेका छन्, एमसिसीमा बेचेका छन्, अरू धेरै। यो भएको हुनाले अहिले पछाडि त प्रमाणित पनि भयो, इक्वल फुटिङमा छैन। हामी संयुक्त राष्ट्रसङ्घको समान सदस्य, उसले चाहँदा जुनसुकै बेला स्थगित गर्न सक्ने, हाम्रो कारणले व्यवधान खडा भयो भने ब्याज तिर्नुपर्ने कुरा लेखेको छ कम्प्याक्टमा। मैले सर्वोच्च अदालतलाई पनि बुझाएँ, सर्वोच्च अदालतले अग्राधिकार दिएको छ, कुरा त ठिकै रहेछ भनेर भन्यो, होइन। नेपालीहरूलाई जुनसुकै बेला बलात्कारै गरेर मारे पनि मुद्दा नचल्ने व्यवस्था लेखाएको छ, होइन। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the Nepalese jurisdiction of Nepalese court and tribunals with special reference to all of the crimes.
भनेको के हो अदालतले बुझ्यो होइन। नेपालको सरकार नेपालमा छैन भनेर लेखियो।
Whatever you are saying that यो करेन्ट लिडरहरूले they don't understand, नेपालीमै भनिदिनुहोस्, that's why they understand.
अब यसो भएको हुनाले त्यसमा के भन्यो भने कुनै पनि अपराधका सम्बन्धमा एमसिसीका कर्मचारी वा पूर्व कर्मचारी वा अमेरिकन सरकारका कर्मचारी वा पूर्व कर्मचारीहरूलाई नेपालको कुनै पनि अदालत र न्यायाधिकरणको क्षेत्राधिकार आकृष्ट हुने छैन। अब arising out of this compact भनेर भने पनि यो कम्प्याक्टलाई लागू गर्ने सन्दर्भमा भन्यो भने कोही मान्छेले गएर यो राम्रो भएन, यहाँ एमसिसीले हाम्रो चाहिँ पानीको मुहान थुनिदियो भनेर भन्न थाल्यो भने एउटा निर्माण गर्न त्यहाँ हाम्रो प्राकृतिक अधिकार छ भनेर भन्यो भने तिनीहरूलाई चाहिँ व्यवधान खडा गर्न आएको भने गोली हानेर मार्यो भने पनि मुद्दा चल्दैन। अब हेर्नुहोस्, यस्तै 5A मा लेखिएको कुरा के छ भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ लेखिएको छ। त्यो भनेको के भने Nepal has to submit the detailed project report in consent of government of India. Indian सरकारको सम्मतिमा नेपालले परियोजना प्रस्तुत गर्नुपर्छ। इन्डियन सरकारको सम्मति छ भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने मान्छौँ। नेपालले एक्लै गर्दाखेरि नेपालको सरकारको सम्मति हो भन्ने मान्दैनौँ भन्ने कुरो लेख्यो। अदालतलाई हामीले यस्तो राम्रोसँग बुझायो, यो त खतरनाक कुरा हो। अब हो यसो गर्नेलाई चाहिँ नेपाली सेनाले अपदस्थ गर्नुपर्छ। संविधान बमोजिम सेना सरकारको अधीनमा होइन, सेना सरकारको होइन, नेपाली जनताको हो। सेना सरकारको होइन, देशको सेना हो। सरकार त आइरहन्छन् गइरहन्छन्
To protect their people and territory.
हो। अनि यो भएको हुनाले नेपाली सेनाले तबसम्म मात्रै सरकारको अधीनमा रहने हो जबसम्म उसले सार्वभौम सत्ताको रक्षा गरिरहन्छ। सार्वभौम सत्ताको विरुद्धमा लाग्ने होइन, विदेशी खुफिया एजेन्सीको मान्छेले राति 12 बजे बोलाएर एक्लै केपीओलीले भेटे जस्तो भेटेर मासिक तलब बुझ्ने होइन भने के थियो, परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर भन्नु पर्थ्यो। अभ्यास चाहिँ यही हो विश्वको, हाम्रो पनि यही हो। अब हो यसो गर्नेलाई चाहिँ सेनाले अपदस्थ गर्नुपर्छ भन्ने मेरो भनाइ संविधान सम्मत छ। मैले यो भनेको कारणले त्यहाँ मलाई चाहिँ मुद्दा लगाउन खोजिएको थियो, यसमा मुद्दा लगाउन सकेन सरकारले। कुरा त्यति हो। यसको म अहिले चाहिँ
Okay, you were accused त्यो कुराबाट र you were sentence.
हो
अब यो बोल्न दिने र बोल्न नदिनेको यो अलिकति सानो सर्टकटमा भनिदिनु, जस्तै
अब अघिको विषयमा दुईटामा आउँछु। एउटा why again back to अब जे जो अनडेमोक्रेटिक सिस्टम, उहाँहरू प्रतिगमन भन्नुहुन्छ।
okay,
प्रतिगमन भनेको जहिले पनि पछाडि फर्किँदा प्रतिगमन हुँदैन। आमा हस्पिटलमा कोमामा हुनुहुन्छ मर्ने अवस्थामा, आमालाई उपचार गरेर निको बनाएर अघि जुन बाटो हस्पिटल गएको थियो त्यही बाटो फर्केर आउनेलाई यिनीहरू प्रतिगमन भन्छ। उता उतै आर्यघाट लगेर जलायो भने अग्रगमन भन्छन्। अग्रगमन आर्यघाट सिधै हस्पिटल लाने होइन, त्यही बाटो फर्काएर ल्याउने चाहिँ अग्रगमन हो घरमा। त्यसो भएको हुनाले हामी त्यस्तो प्रतिगमन उहाँहरू भन्नुहोस्, यो अग्रगमन हो, राजा फर्काउने कुरा, राष्ट्रियता बचाउने कुरा, एउटा सिधा कुरा छ। अर्को पनि आरोपित गर्यो, 240 वर्ष के गर्यो? 240 वर्षमा हिसाब आउँदैन क्या उहाँहरूले? 130 वर्ष, 104 वर्ष घटाउनुहोस् न राणाको। तपाईँहरू जस्तै नेताले गरायो नि राजा भनेको होइन र, एउटा नेतागिरी गरेर गर्ने मान्छेले गरायो। तर त्यो बेला त तपाईँको चाहिँ गुमेको भूमि फर्क्यो त होइन, नयाँ मुलुक। अब त्यो 104 वर्ष तपाईँले घटाउने हो भने तपाईँले ठ्याक्कै 7 सालदेखि 17 साल पुस 1 गतेसम्म पनि घटाउनुपर्छ। त्यो तपाईँहरूले गरेको थियो,
बीपीको कार्यकाल भनौँ या काङ्ग्रेसको कार्यकाल,
हो, काङ्ग्रेस कम्युनिस्टले गरेको थियो होइन, नेताहरूले गरेको थियो। अब 17देखि 46सम्म मात्रै फेरि राजा महेन्द्रले गरेको जम्मा 9 वर्ष हो,
17देखि 28सम्म।
हो जम्मा 9 वर्ष हो। यो बिचमा जति पनि ल 30 वर्ष भन्नुहोस्, त्यो बिचमा उद्योग धन्दा स्थापना हुने, नेपाल स्वाभिमानका साथ बाँच्ने, इन्टरनेसनल एरेनामा नेपालको रिकग्निसन तपाईँको जाने जुन कुरा भएको थियो उद्योग धन्दा स्थापना 46 सालपछि त उहाँहरूले त बेचेर मात्रै खानुभयो नि त। अब तपाईँ यो 240मा 30 वर्ष मात्रै हो राजाले गरेको, त्यसमा 210 वर्ष त तपाईँ नेताहरूले गरे हो नि। र यो 30 वर्ष राम्रै राम्रो मात्रै भएको छ, तपाईँहरूले बेचेर मात्रै खानु भएको छ। यो 240 वर्षको प्रश्न पनि अब उपरान्त उठ्दैन। हेर्नुहोस्, हाम्रो देशैभरिका राज संस्थावादी साथीहरू प्रशिक्षित भइसक्नु भएको छ र बुझाइसक्नु भएको छ मान्छेहरूलाई। यो भएको हुनाले उहाँहरूले गलत कुराहरू लिएर हिँड्नुभयो। निरङ्कुश भनेर भन्नुहुन्छ राजाले, निरङ्कुश होइन, अहिले चाहिँ निरङ्कुश हो।
बालुवाटारको जमिन खाए पनि अङ्कुश लाउने कोही भएन, हैन? न्यायाधीशहरूले खाइदिए मिलेर, वकिलहरूले खाइदिए मिलेर, नेताहरूले खाइदिए मिलेर, नीतिगत निर्णय भनेको छ, सबैलाई छुट दिएको छ, सामान्य मान्छेलाई लगेर चाहिँ भ्रष्टाचारमा चाहिँ मुद्दा हालेको छ, कर्मचारीलाई तपाईँको 1000 रुपियाँ घुस खाएको भनेर आत्महत्या गरेको थाहा पाइहाल्नुभयो, होइन? अहिले अख्तियारको त्यो प्रमुख भएको नवीन घिमिरेको हेर्नुहोस् कस्तो छ स्थिति, त्यो त प्रष्टाति प्रष्ट। उहाँलाई दुईवटा कागज दिउँ त, उहाँको स्थिति के थियो, मैले धेरै ठाउँमा बोलेको छु उहाँको बारेमा, प्रमाणसहित बोल्छु फेरि। अब हो यो जे जे गर्दा पनि कोही पनि रोक्ने छेक्ने नहुने। अब किर्ते गरे हेर्नुहोस्, अहिले हजुरले र मैले नि अदालतमा एउटा कागज लिएर हजुरको नाम लेखेकोमा काटेर मेरो नाम लेख्यो भने उसले बेरितको भनेर फर्काइदिन्छ, दर्ता गर्दैन, किर्तेको मुद्दा लगाउँछ नागरिकतामा एउटा च्यात्यो भने। कानुन बन्ने कुरामा विद्या भण्डारीको नाम काटेर यो पौडेलको नाम लेखे राष्ट्रपतिको, अग्नि सापकोटाको नाम मेटेर उसको नाम लेखे यो घिमिरेको। अब हो यो किर्तेलाई अदालतले पनि त्यो अध्यादेश हो, किनकि मन्त्री परिषदमा छलफल भई राष्ट्रपति समक्ष प्रस्तुत विज्ञप्तिमै लेखाएको छ, त्यसलाई विधेयक भनेर पास गर्यो अदालतले राजनीतिक छायामा। यसरी जे गरे पनि अङ्कुश लाउने कोही भएन, तर राजाका पालामा गलत काम गर्यो भने राजाले अङ्कुश लाउँथ्यो। त्यसैले निरङ्कुश व्यवस्था अहिलेको हो, राजा भएको व्यवस्था यसरी देश बेचेको कुरामा अङ्कुश लाग्ने व्यवस्था हो। हामीले त अङ्कुश भएको चाहिएको, निरङ्कुश त अहिले दलहरूको निरङ्कुशता चलेको।
सर, मैले क्वेसन 2063को राखेको थिएँ, मलाई यही राजाको र यही सम्बन्धी नै दुई चारवटा तपाईँ यसमा चाहिँ एउटा कस्तो भने तपाईँ यस्तो डेप्थमा गइसक्नु भएछ, मलाई एउटा एज अ फ्रेन्ड सो मलाई अलिकति प्रति प्रश्न गर्नु मन लाग्यो।
त्योभन्दा
यहाँ जुन अहिले सर्फेसमा चलिरहेको मलाई साथीहरूले पनि सोध भनेको छ, तपाईँलाई म के सोध्छु भन्दाखेरि के आरोप छ श्री 5 ज्ञानेन्द्रलाई, मैले श्री 5 भनिरहेको छु,
कृपया आभार।
तपाईँको 13 दिन नपुग्दै श्री 5 वीरेन्द्रको सम्पत्ति जति सबै उनले आफ्नो नाममा राखे, कति धनको लोभ, राजा भएपछि त उहाँलाई त्यो जनताको अथवा कुनै एउटा चाहिँ ट्रस्ट खोलेर राखिदिएर हाइड्रो या कुनै हस्पिटल या कलेज खोलिदिएको भए why not, यो एकदम राम्रो हुन्थ्यो एउटा। दोस्रो, अहिले पनि जति पनि विदेशमा यिनीहरूले तथाकथित कहाँ कहाँ थियो सम्पत्ति सबै खाए यताउता भने यो त हाम्रो देश त डाँडे समाज त हो होइन, लोभी समाज। अहिलेको बेलामा पनि आएर चाहिँ ल ठिक छ, वीरेन्द्र जतिको राजा वीरेन्द्र जतिको स्वर्गीय वीरेन्द्र राजाको जति पनि जे थियो मैले अहिले ह्यान्डओभर गरेँ अथवा जनताको उसमा दिएँ अथवा गरिब गुरुवाहरूको लागि दिएँ, म चाहिँ नि एउटा पवित्र राजा बनेर आउन चाहन्छु। किनभने अहिले धेरै सबैले मिस्टेक रियलाइज गरिरहेछन् कि हो त्यो दोस्रो। अनि एकचोटि याद गरिदिनु होला तेस्रो पार्ट, अनि म सकाएँ। तेस्रो पार्ट चाहिँ नि राजा ज्ञानेन्द्र जसरी एयरपोर्टमा आफै आउँदाखेरि जनतामा एउटा माहौल, आशा, भरोसा बाटोमा आइपुग्यो, सडकमा, त्यही चिज फेरि एकचोटि चाहिँ नि ल नि त, किनभने म तपाईँलाई याद दिलाइदिउँ, तपाईँ त अब यो एकदम राजाको सबै कुराहरूलाई चाहिँ नि अलिकति प्रक्षेपण अथवा राम्रो कुराहरूलाई चाहिँ लिएर हिँडेर मलाई सम्झना छ, मैले पढ्दाखेरि पृथ्वीनारायण शाह जब तपाईँहरूले पृथ्वी पथ भनिरहनु भएको छ, यहाँ तरबार राख्दाखेरि पनि भनाइको मतलब एकीकरणमा उनी आफै हिँडेका छन्, ओके, दरबारमा बसेका छैनन्, दरबारबाट ए त्यो किर्तिपुरलाई हान भनेका छैनन्।
हो
कालु पाण्डेले नहान आज यो मिल्दैन हामीहरूको भन्दा भन्दै पनि उनी गएर उनीसँग त्यो एउटा जुनुन, एउटा एगरनेस थियो। त्यही चिज ज्ञानेन्द्र बानेश्वरमा आएर श्री 5 ज्ञानेन्द्र अथवा ल स्वागतजी मैले के गर्नुपर्छ जनताको लागि, जनताको भलोको लागि, मैले श्रीपेज त छोडेँ छोडेँ, अब अरू के गर्नुपर्छ त्याग तपस्या भनेर आउन सक्ने वातावरण छ। तपाईँ एउटा प्रवक्ता, तपाईँ एउटा उहाँको विषयमा चाहिँ नि ज्ञाता, मलाई अब त यतै लग्यो मैले, तपाईँले यो तिनवटा कुरालाई चाहिँ खुलाइदिनुहोस् ल
ओके, सबैभन्दा अन्तिममा जोडिएको प्रसङ्गलाई जोड्न चाहन्छु।
पहिला।
राजाले
ओके,
अब म चाहन्न आउँदिन भने पनि हामी राणा शासनै चलाउँछौँ, तर राजालाई कराब झ्याप पारेर समातेर लिएर आएर खोपीमै राख्छौँ, यो हुँदैन भने पनि जबरजस्ती गर्छौँ, जनताले गर्ने हो त्यो।
ओके,
अब एकदम प्रष्टाति प्रष्ट राजाले अब किनकि चलाउँदा त ओलीले पनि त हुँदो रहेछ नि त, जे मन लाग्यो त्यही गर्दा, देउबा र ओली मिलेर जे पनि गर्दा हुँदो रहेछ भने शक्तिहीनहरूले शक्तिको केन्द्रमा प्रहार गरेपछि शक्ति प्राप्ति हुन्छ, त्यो केन्द्रमा प्रहार हुँदैछ, हुन्छ।
ओके,
र राणाले जस्तो ल्याएर खोपीमा राखेर भए पनि यो देशलाई यति तपाईँको चाहिँ विदेशीको रणमैदान बन्न दिइने छैन, प्रष्ट छ।
राजाले त नचाहँदा नचाहँदै राजा हुनु पर्यो। 2007 सालमा 3.5 वर्षको उमेरमा जबरजस्ती बस्नु पर्यो, थाहै थिएन आफूलाई, होइन।
ओके, दुईचोटि यो आयो।
त्यसपछि दरबार हत्याकाण्ड दलहरूले गराएका हुन्, यथेष्ट प्रमाण छ। दलहरूले गराएको दरबार हत्याकाण्डको छानबिन नगरिकन म गद्दीमा बस्दिनँ भनेर श्री 5 महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट भनिबक्सदा मुमा बडा महारानीले तिमीले गद्दीलाई निरन्तरता नदिने भने मेरो लास देख्नुपर्छ भनेपछि मात्रै गद्दीमा बसिबक्स्या हो। त्यो पनि बाध्यता थियो। अब फेरि बाध्यता हुन्छ कि जनताले ल्याएर आएको थपक्क बस्नुपर्छ, होइन भने अर्को राणा शासन चल्छ, जबरजस्ती ल्याएर गरिन्छ, दलहरूलाई तपाईँको चाहिँ ठिक लगाइन्छ। यो जन्मिन्छै जन्मिन्छ यो शक्ति। हेर्नुहोस्, त्यो तपाईँ हुन सक्नुहुन्छ, त्यो म हुन सक्छु। अब अर्को कुरा, यसका लागि नेपाली सेनाले पनि भूमिका खेल्छ, खेल्नुपर्छ देश बचाउनलाई।
ओके,
वरम न राज्यम न कुराज राज्यम। त्यसो भएको एउटा अर्को असाध्यै महत्त्वपूर्ण कुरा छ, राजाले आफ्नो नाममा सम्पत्ति ल्याएको तत्कालीन चाहिँ श्री 5 वीरेन्द्रको स्वर्गारोहणपछि अहिले यिनै दलका नेताहरूले बनाएको मुलुकी देवानी संहिता भन्ने छ। त्यसमा सम्पत्ति सम्बन्धी एउटा बेग्लै परिच्छेद छ।
हजुर।
त्यसमा उहाँहरूले के लेख्नु भएको छ भने कुनै पनि सम्पत्ति स्वामीविहीन अवस्थामा रहन सक्दैन। स्वामीको निधन भयो भने तुरुन्तै स्वामित्व परिवर्तन प्राकृत रूपमा पनि धारण हुन्छ। अब त्यो के बनाउनु भएको छ उहाँहरूले कानुन? दाजुभाइहरू बिते भने, विवाहित छोरी रहेछन् भने, बन्डा भइसकेको रहेछ भने, एउटा मात्रै बाँकी रह्यो भने, त्यसको परिवार सबै सकियो भने, अनि बाँकी रहेको एकजना मात्रै दाजुभाइ छ भने उसमा आउँछ। हेर्नुहोस् है, त्यति बेला भएको कानुन जुन थियो, यो अहिलेका नेताहरूले बनाएको कानुन। अब यो कतै हस्पिटलमा दिनु पर्थ्यो, कतै च्यारिटीमा प्रयोग गर्नु पर्थ्यो भन्नुभयो नि, त्यो प्रयोग चाहिँ आफ्नो नाममा भएको सम्पत्तिको बारेमा मात्रै अनि प्रयोग गर्न सकिन्छ, अर्काको नामको सम्पत्ति प्रयोग गर्न मिल्दैन। जो स्वामी हुनुहुन्थ्यो सम्पत्तिको राजा, राजाको स्वर्गारोहणपछि पहिला आफ्नो नाममा आएपछि मात्रै प्रयोग गर्न पाइन्छ एउटा। अब अर्को उहाँले नै निर्णय गरेर अब यसबाट म एउटा हस्पिटल बनाउँछु ग्रान्ट वा होइन कुनै एजुकेसन चाहिँ एउटा प्रोजेक्टका लागि प्रयोग गर्छु भनेर भन्न आफ्नो नाममा नआइसकेको सम्पत्ति प्रयोग गर्न मिल्दैन, त्यो दलहरूका नेताहरूले बनाइदिएको कानुन बमोजिम। अब अर्को कुरा हेर्नुहोस्, सँगसँगै के महत्त्वपूर्ण छ भने के राजा ज्ञानेन्द्र गद्दीनसीन भइसकेपछि उहाँहरूले सबै ठिक गर्नुभयो, उहाँले गर्नु भएन। के गल्ती गर्नुभयो? मैले पहिल्यैदेखि भनेको छु, गल्ती भनेको 2017 साल पुस 1 गते त्यति बेला रहेको संविधान खारेज गरेर महेन्द्रले अनि मात्रै नेपाल निर्माणको युग 30 वर्षको चलेको हो। राजा ज्ञानेन्द्रले त दलहरूले नै बनाएको कानुन छोडिदिइरहने, तिनै दलहरूलाई प्रधानमन्त्री बनाइरहने, तिनै दलहरूलाई नै तपाईँको तिम्रै संविधान बमोजिम चलाओ भनेर भनिरहने, त्यो संविधानहरू सारा खारेज गरेर राजा महेन्द्रले जस्तो देश बनाउने प्रोग्राम लिएर आएर अनि गर्नु पर्थ्यो। चलाएको त दलहरूले नै हो नि, कानुन उनकै थियो त, संविधान उनकै थियो त, त्यही कानुन बमोजिम भएको हो त। त्यो पनि प्रधानमन्त्रीले लगेर सिफारिस गरेर आफै शेरबहादुर देउवाले लेखेर दिएपछि गरेको होइन र। यो ठुलो भुल थियो राजाको त्यो बेला। म चाहिँ व्यक्तिगत रूपमा मृत्युदण्डको पक्षमा छु। त्यो मृत्युदण्डको व्यवस्था हुनुपर्थ्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। अब मैले त्यसो भन्दाखेरि अरूलाई अप्ठ्यारो पर्छ होइन, मैले त्यसो भन्दाखेरि राज संस्थाको पुनर्स्थापनाका लागि अप्ठ्यारो पर्छ भने म मेरो एजेन्डा छोड्न तयार छु, तर कुनै पनि हालतमा राज संस्था चाहियो। अब राजाको ठाउँमा म हुने थिएँ भने त नि म बाहेक अर्को एकजना मात्रै बाँचेको रहेछ र त्यो पनि खतरा रहेछ भने म त्यसलाई मारेर भए पनि देश चाहिँ बचाउँथेँ, यस्ता नेताको हातमा छोडिदिन थिएँ म चाहिँ थिएँ भने त्यो ठाउँमा।
अब त्यसको लागि सडकमा
अब राजा बढी मानवतावादी, बढी कवि हृदयको
ए हजुर,
भएको हुनाले त्यति बेला भनिएको नि, आदेश होस् हामी यो आन्दोलन दबाइदिन्छौँ। गिरिजाले पनि भनेको आदेश होस्, सेना परिचालन गर्ने अनुमति होस्, ठिक गरिदिन्छौँ भन्दा राजाले नदिएकै हो। र आफै विरुद्धको भनेर विदेशीहरूले सञ्चालन गरेको आन्दोलनमा पनि हामी दबाउँछौँ आन्दोलन भनेर भन्दा राजाले गोली हान्न नदिएकै हो।
धेर कवि भएर बिग्रेको। म पनि कविता लेख्छु, मेरा पनि गीतहरू रेकर्डेड छन्, शम्भु राईदेखिले गाउनु भएको छ होइन, 2-3 पटक पुरस्कृत भएको, राष्ट्रिय कविता महोत्सवको राष्ट्रिय कवि हुँ होइन, कोर्स बुकमा छन् कविताहरू।
सगाजी, यो अब सडकमा आएर चाहिँ नि जनतालाई चाहिँ अनुमोदन या त्योले बेगमा जानलाई राजा तयार छन् त?
तर म चाहिँ त्यति हुन सक्दिनँ। राजा तयार हुनैपर्छ, नहुने हो भने कराब झ्याप बनाएर ल्याएर खोपीमा राखेर चाहिँ, कराब झ्याप बनाएरै हो, त्यो सेनाले पनि गर्छ, गर्नुपर्छ, संविधानले दिएको छ।
खराब झ्याप।
त्यो गरेर मैले धेरै कोणबाट भनिरहेको छु है, संविधान सम्मत हुन्छ। अघि भनेको छु संस्कृतमा वरम न राज्यम, देश बचाउनका लागि होइन।
ओके, अर्थात् अब हामीलाई संस्कृत अलिकति डन हो।
हजुर, त्यसो भएको हुनाले अस्ति मैले भनेको थिएँ, राजाको पुनर्स्थापना नहुने हो भने ग्लोबबाट नेपाल भन्ने देश डिलिट हुन्छ भनेर मैले भनेको थिएँ। त्योभन्दा मलाई धेरैले यो चाहिँ अलिकति मनोगत कुरा भने, राजा अन्त्य गरेपछि नि 700 राज संस्था अन्त्य गरेपछि 700 देश त इन्डियामै अन्त्य भएको छन्
साना साना
सम्राट अशोकको उसमा होइन।
हो।
राजा अन्त्य गरेपछि नि, राजालाई कमजोर बनाएपछि हाम्रो आँखा अगाडि सिक्किम अन्त्य भएन, ग्लोबबाट हटेन। त्यो तथ्य हो कि यो भन्न डराउनु हुँदैन। स्वागत नेपालले यस्तो कि देश रहँदैन कि राजा फर्किन्छ, मैले प्रश्न भनेको छु नि, तपाईँ 50 वर्ष कुर्नुहोस्, 100 वर्ष कुर्नुहोस्, वा त्यति पनि कुर्न पर्दैन, 5-10 वर्ष बिचमै नेपाल भन्ने देश ग्लोबबाट डिलिट हुन्छ कि राजा फर्किनुपर्छ।
विज्ञहरूले 10 वर्ष दिएका छन्, 10 वर्षभित्रमा कोल्याप्स हुन्छ, किनभने हामी त्यो संयन्त्रमा पुगिसक्यौँ।
नफर्किने भने अनि हो। अनि केही हावादारी विद्वानहरूले संसारमा राज संस्था अन्त्य भएपछि मात्रै देशहरू अन्त्य भएका छन् कि, प्रष्ट हो यो कुरा। यति पढ्नु ओर्नु जान्नु छैन अनि मनोगत कुरा भन्छन्, तथ्य यही हो। त्यो भएन अन्तिम लडाइँ लडिन्छ, त्यो जेसुकै होस्, मर्न त पर्ने नै छ नि एक दिन, होइन र? के ठुलो समस्या भयो।
ल ठिक छ, यसको विषयमा अलिकति अझ पछि तपाईँसँग अन्तरङ्ग कुरा गरौँला। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ यो पोडकास्टको। एउटा लास्टमा म तपाईँलाई चाहिँ अहिले चाहिँ हामी यसैमा बसौँ, तपाईँ फेरि राजा गयो र राजा विशेषाङ्कतिर नजाउँ। अहिले यहाँ एउटा मैले कहाँ लग्यो भने कालो कोट फेरि मैले यहीँ लिएर आएँ। कालो कोट किन भनिरहेको छु भने पछिल्लो चरणमा एउटा सिग्नेचर क्याम्पेन भयो। म तपाईँसँग अलिकति क्ल्यारिटीमा चाहन्छु है, किनभने यो धेरै जनतामा पुगिरहेछ। त्यो सिग्नेचर क्याम्पेन कसको पक्षमा थियो, छ, हुँदैछ, यो तिनवटा मैले प्रेजेन्ट, पास्ट र कन्टिन्युस टेन्समा राखेँ, फ्युचर टेन्समा। र अब त्यसपछि कस्तो भने सिग्नेचर क्याम्पेन भइरहेछ, यही टेबलबाट हामी बलराम केसीज्यूलाई मैले उहाँ पूर्व न्यायाधीशज्यूलाई सोधेँ, उहाँले म जान्छु भन्नुभयो, सिग्नेचर गरिदिनु भयो। र सिग्नेचर गरिदिइसकेपछि अब हामी यो देशको कस्तो अदालत हो, बुझेको न्यायाधीशज्यूले त्यो गरिदिनुहुन्छ, तपाईँको भाषा के हो र कानुनको भाषा के हो, यसले प्रतिशोध भन्छ कि या निर्दोष भन्छ कि, अथवा यो चाहिँ नि कस्तो व्यक्तिलाई चाहिँ यो सिग्नेचर क्याम्पेनको एउटा चाहिँ नि जुन एउटा गर्न मिल्ने गतिविधि गर्न मिल्ने कुरा के हो, र अदालतलाई प्रभाव पार्ने यो सरकारलाई प्रभाव पारेर हो कि या अदालतलाई प्रभाव पारेर हो, यो कुरा सबै जनजनमा यसरी छताचुल्लो भएको छ कि तपाईँ एउटा कानुनको विद्यार्थी, अधिवक्ता र तपाईँले यसलाई अलिकति सरर विश्लेषण गरिदिनुहोस् त।
अब पूर्व न्यायाधीश माननीय बलराम केसीज्यूले गर्नुभएको सन्दर्भमा उहाँलाई कानुन बुझेर गर्नुभएको भनेर भन्नुभएकोमा त्यो हस्ताक्षर सङ्कलन गर्दाखेरि सबैभन्दा शिर भागमा एउटा बेहोरा हुन्छ कि हस्ताक्षर के का लागि भन्ने, त्यसमा अदालतले प्रतिशोध साधेर थुनामा पठाएको विरुद्धमा भनेको छ भने बलराम केसीज्यूलाई अदालतको अपहेलना गरेकोमा तत्काल हत्कडी लाउनुपर्छ, तत्कालै, कुरै छैन।
यस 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 ओके, त्यो अन्तरञ्जित हुने सम्भावना छ कि छैन त्यो पनि भनिदिनुहोस्।
हजुर होइन, म आउँछु। न्यायाधीश हुने बित्तिकै कानुन बुझिँदैन। हेर्नुहोस्, अर्को, यदि त्यहाँ सरकारले प्रतिशोध साधेको भनेको छ भने, राज्य भनेको छ भने इन्क्लुडिङ the judiciary, फेरि राज्यले इन्क्लुड गर्छ जुडिसियरीलाई पनि।
हजुर, ओके,
अब सरकारले प्रतिशोध साधेको हो भने त्यो विचार राख्न पाइन्छ लोकतन्त्रमा मजाले हो, होइन?
48 धारामा छ।
धारा 48 भनेको चाहिँ नागरिकको चाहिँ उसको कर्तव्य पुरा गर्ने, होइन?
पब्लिकले हो,
अब बलराम केसी श्रीमानलाई म 2064 सालको फागुन महिनाको 30 गते आफैले तत्कालीन अर्का न्यायाधीश राजेन्द्र प्रसाद कोइरालासँग एउटै इजलासमा बसेर गर्नुभएको फैसला सम्झिन आह्वान गर्छु। उहाँले बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउन हुँदैन, व्यक्तिको नाममा ल्याउन पर्छ, सरकारका नाममा ल्याउन हुँदैन भनेर फैसला गर्नुभएको छ। 5 जना न्यायाधीशले फैसला गरेका छन्। म डेटसहित फैसला देखाइदिन सक्छु। त्यो कुरा त गलत रहेछ त, व्यक्तिकै नाममा लानुपर्ने होइन रहेछ त, मोही कायम गरिदिनु भयो, त्यस कारण व्यक्तिका नाममा आयो होइन।
हजुर।
मैले एकदम बकाइदा खुला हिसाबले राखेको छु न्यायपालिकाभित्र बहसका क्रममा उहाँहरूको फैसला पसारेको छु।
ओके,
एकजना मात्रै ललित लिम्बू कार्यवाहक चाहिँ तपाईँको प्रमुख आयुक्त हुनुभएको थियो, उहाँले सरकारको नाममा ल्याउनुपर्छ भनेर जाँदा यी सबै 5 जना न्यायाधीश, त्यो चाहिँ हाम्रो रेग्मीज्यू होइन, खेलराज रेग्मीज्यू, अर्को चाहिँ हाम्रो रायमाझी श्रीमान, अर्को अनुप शर्मा, यी यस्ता न्यायाधीशहरूले सिधा सिधा व्यक्तिको नाममा बनाइदिए त्यो जग्गा। पछि आएर फेरि उल्टियो। के जाने रहेछ त कानुन, जाने रहेछ के भनेर गर्नुभयो? यसो भएको हुनाले अहिलेको उहाँले सिग्नेचर क्याम्पेनमा गर्छु भनेर भन्नुभएकोमा यदि न्याय हो, अब हो यो चाहिँ त्यो शिर भागमा माथि मैले हेरेको छैन है।
गरिसक्नुभयो?
अब अर्को कुरा, यी बिचरा न्यायाधीश भएकाहरूलाई पनि अलिकति पढाइदिन मन लाग्छ मलाई।
ए हजुर।
त्यो थाहै छैन बिचरा, व्यक्तिको नाममा लानुपर्छ बालुवाटारको जमिन भन्ने मान्छेलाई के थाहा हुन्छ। तर सम्मान गर्छु उहाँको त्यो चाहिँ आफ्नो स्वतन्त्रताको चाहिँ। अनि अर्को पनि तर्क गरेको सुने उहाँहरूले, नेल्सन मण्डेलालाई पनि हस्ताक्षर अभियानबाट छुटाएको थियो, आङसान सुचीलाई हस्ताक्षर अभियानबाट छुटाएको थियो, बीपी कोइरालालाई हस्ताक्षर अभियानबाट छुटाएको थियो होइन। यो धेरैको मैले सुन्छु। तर कुखुरा चोरलाई हस्ताक्षर अभियानबाट छुटाउने संसारमा कहीँ चलेको छैन कि। सहकारी, म आउँदैछु, एकचोटि उदाहरण दिन्छु, बलात्कारीलाई हस्ताक्षर अभियानबाट छुटाउने कहीँ चलेको छैन
What does that mean कुखुरा चोर? छैन, बरु इन्डियामा निर्भयाको भयो हस्ताक्षर।
हो। अब हेर्नु, त्यहाँ त फेरि पीडितका पक्षमा हो नि त। अब सहकारी ठगी गरेर नेल्सन मण्डेला जेल परेको अनि हस्ताक्षर अभियानबाट छुटाएको हो के?
नो।
नेल्सन मण्डेला भइरहेको व्यवस्थामा उपप्रधानमन्त्री हुन गएको, त्यही व्यवस्था मानेको अनि त्यही ठगी गरेकोमा हस्ताक्षर अभियान गरेर छुटाएको हो। बीपी कोइराला भइरहेको व्यवस्थामै जेल गएका हुन् र हस्ताक्षर अभियान चलाएको हो कि भइरहेको व्यवस्था विरुद्ध लडेर हस्ताक्षर अभियान भएको? आङसान सुकी उपप्रधानमन्त्री भएर सहकारी ठगी गरेर अनि तपाईँको हस्ताक्षर अभियान गरेर छुटाएको हो। अब यी अनपढहरूले यस्तै उदाहरण दिन्छन्। कहीँ पनि हस्ताक्षर अभियानबाट सहकारी ठगीलाई छुटाएको छैन। संसारमा सबैतिर हस्ताक्षर अभियान जहाँ जहाँ सफल भएको छ, व्यवस्था विरुद्ध लड्नेहरूका हकमा मात्रै सफल भएको छ। व्यवस्थाकै पक्षमा रहेका मान्छेको हस्ताक्षर अभियान गर्ने भनेको त्यो देखादेखि चोरी, बलात्कारी, ठगी, सहकारी ठगी इत्यादिलाई बचाउने हो। त्यो चाहिँ भागबन्डा नमिलेर गरेको हो। यो चाहिँ राजनीतिमा आफ्ना कार्यकर्ताहरूलाई इङ्गेज त गराइरहनु पर्यो, एउटा एउटा ठाउँमा होइन, हामी यो गर्दैछौँ भनेर देखाउनु पर्यो। कति दया लाग्यो भने नि त्यो संसदमा बोलेको देख्दा
44 लाख चन्दा पनि सङ्कलन भइसक्यो।
हो। अब उहाँहरूको सङ्कलन गर्ने, खाने पचाउने त त्यो हस्पिटलमा पनि देखिहाल्नु, सहकारीमा देखिहाल्नु, सबैतिर देखिएकै छ नि। त्यो त ठुलो कुरा भएन, त्यो गर्न सक्ने त ठुलो कुरै भएन नि। त्यस कारण त्यो हस्ताक्षर अभियान जहिले व्यवस्था परिवर्तनका लागि मात्रै हुन्छ, व्यवस्था परिवर्तनका लागि लड्नेहरूका पक्षमा मात्रै हुन्छ। त्यही व्यवस्थामा बसेर उपप्रधानमन्त्री भन्न गइरहने, लुटेर खाइरहनेका पक्षमा हस्ताक्षर अभियान संसारमा कहीँ भएको छैन। यो अहिले संसारका मान्छे हाँसिरहेछन्, यस्तो पनि हुन्छ कि यो न आस्थाका बन्दीलाई छुटाउन हुन्छ कि हस्ताक्षर अभियान? अहिले हस्ताक्षर अभियान भइरहेछ त, दुर्गा प्रसादलाई छुटाउन हस्ताक्षर अभियान भइरहेछ, अर्को फेरि टोपबहादुर रायमाझीलाई छुटाउनु पनि हस्ताक्षर अभियान भइरहेछ। हेर्नु, अब कुन दिन तपाईँको रञ्जन कोइरालालाई छुटाउन हुन्छ।
स्वागत सर, मलाई अलिकति जोड्छु अनि हजुरले व्याख्या गर्नु होला है।
अनि यस्तो हस्ताक्षर अभियान के हो?
यहाँ के भनिरहेछन्, मैले एउटा सर्वे गरेको थिएँ, मैले सोधेको थिएँ, यति अलिकति लास्टमा तपाईँले व्याख्या गरिदिनु होला। 88 अरबको यो प्रोपोकाण्डमा कति ठुल्ठुला भनाउँदा ठुला ठुला माछाहरू घुमिरहेछन्, तुलनात्मक एउटा कम्पेरिजन गरिरहेछन्।
तिनीहरूलाई चाहिँ नपक्डिने, दुई चारजना तथाकथित सांसदका बुढी बुढा सांसदहरू यहाँ उहाँ को को सहकारी ठग यहाँ यो कुरालाई नगर्ने, तर हाम्रो चाहिँ निर्दोष मान्छेलाई लैजाने अथवा प्रतिशोध भयो राज्यबाट भन्ने कुराहरू व्याख्या र भाष्य निर्माण गरिएको छ। अब त्यो विषयमा चाहिँ यो कस्तो भनेदेखि अनि जनतामा पनि के गइरहेछ म्यासेज भनेदेखि ठुल्ठुलो त्यस्तो भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ नपक्डिने, त्यो बिस्तारो सानो थोरै अलिकति सानो 165 1 करोड 65 लाखतिरमा मात्र परेको मान्छेलाई चाहिँ लगेर प्रतिशोध भयो भनेर भाष्य गएको छ। तपाईँको कुनै पनि मुलाइजा नराखिकन कानुनका किताबले अथवा कानुनका व्याख्याले के भन्छ प्रश्न पारिदिनुहोस् त।
एकदम प्रष्ट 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 भन्छु। अनि छविलाललाई छुटाउन चाहिँ हस्ताक्षर अभियान किन नगरेको?
प्रश्न
छविलाल पनि त रवि जस्तै उस्तै सेयर होल्डर हो।
ओके,
रविले सेयर छोडेर निस्केको, त्यस कारण मलाई समाउनु हुँदैन भने हो नि। छविले पनि त सेयर छोडेर निस्केको, उसलाई किन समाउने, हो कि होइन?
एउटा ओके,
सहकारी ठगीमा त यो देशैभरि अहिलेसम्म धेरै मान्छे जेलमा छन् त, ती सबैलाई छुटाउन हस्ताक्षर अभियान किन नगरेको? अरू पनि छन् त।
दुईटा,
हेर्नुहोस्, 1000मा मात्रै पनि जेल परेका छन् मान्छे, 1000मा हो, एकदम 1000मा मात्रै।
1001 ले, ओके,
मैले बहस गरेको छु, किनभने एक दिन भए पनि थुन्न पर्छ भनेर। अवहेलना पनि छ है त्यस्तो, एक घन्टा थुन्ने पनि आदेश भएको छ जेलमै, फेरि हिरासतमा त्यस्तो पनि भएको छ।
एक घन्टा,
अब हस्ताक्षर अभियान छविलाललाई छुटाउन चाहिँ किन नगरेको होला सोच्नुहोस् त। कोही मान्छे हिरो छ, कोही एकदम स्मार्ट ठगी गर्छ भनेर हुन्छ र? हुँदैन होला नि त। अब अर्को कुरा हेर्नु सँगसँगै, उहाँहरू त बार्गेनिङ गर्दै हुनुहुन्थ्यो त। पोखरामा उहाँहरूको आन्दोलन हुँदा उहाँहरू काङ्ग्रेस विरुद्ध सहकारी ठगी गर्नेलाई पक्राउ गर्नुपर्छ भन्नु भएन। म एक्लो मान्छे हो जसले राष्ट्रपतिको सल्लाहकार त्यो बाबुराम कुँवरलाई पक्राउ गर्नुपर्छ भनेर बोलेको मान्छे।
हजुर
मलाई कति थ्रेट आयो, के के भयो मलाई थाहा छ। उहाँहरू त बालुवाटारमा उहाँहरूको टिमै गएर काङ्ग्रेसले सहकारी ठगी गरेको बारेमा नबोल्न र बार्गेनिङ गर्न जानुभएको यहाँलाई थाहा छ नि।
थाहा छ।
म त कराइरहेको थिएँ त त्यो सार्वजनिक लेखा समितिको सभापति उसको श्रीमती समेतलाई पक्राउ गर्नुपर्छ भनेर म एक्लो बोल्ने मान्छे हुँ त। तर उहाँहरू त बार्गेनिङ गर्दै हुन्छ। उहाँहरूले काङ्ग्रेस विरुद्ध, काङ्ग्रेसका मान्छेले सहकारी ठगी गरेको विरुद्धमा बोलेको पहिलो पटक पोखरातिरको आन्दोलन सकेर माइती घरमा आउँदा मात्रै हो। माइती घरमा आउने अघिल्लो दिन पनि उहाँहरू बालुवाटारमै बार्गेनिङ गर्दै हुन्थ्यो। मैले त्यो दिन पनि बोलेको छु, अहिले पनि हेरे हुन्छ। त्यस कारण यता हेरेर उता हेरेर होइन कहाँ नाफा घाटा हुन्छ यस्तो हुँदैन। अहिले सहकारी ठगीमा छविलालको पक्षमा पनि हस्ताक्षर अभियान गरौँ नि त ल, हुन्छ त। उनलाई गर्न नपर्ने किन? उहाँ मात्रै हो। अब अर्को कुरा, यो देशमा सबैभन्दा बढी यहाँले कृपया एकचोटि सोधिदिनु होला, उहाँहरूको पार्टीको तर्फबाट शिक्षा मन्त्री हुनुहुन्थ्यो नि खनालजी, हो शिशिर खनाल।
शिशिर खनाल,
त्यो सहकारी छानबिन समितिले अधिवक्ताहरूलाई छलफलमा बोलायो आफ्नो इनपुट लिनका लागि। म पनि गएँ सिंहदरबार। मैले चाहिँ त्यति बेला के भनेको थिएँ भने सहकारी ठगीको अनुसन्धान छानबिन राजा महेन्द्रले नेपालमा सबभन्दा सुरु गरेको तीन खम्बे अर्थनीति अन्तर्गत सहकारिता
हजुर, नो डाउट।
हो। त्यो नेपालको साझा संस्था लिमिटेड भन्ने सहकारी देशैभरि थियो। त्यो एकै नम्बरमा लुटेर खाने एमाले हो, दुई नम्बरमा काङ्ग्रेस हो। यी दुईटाले सबैभन्दा बढी सहकारी ठगीको र सहकारी खतम गर्ने काम गरेका छन्। अनुसन्धान यिनीहरूबाटदेखि सुरु हुनुपर्छ। त्यो बेलादेखिको 46 साल यताको सबभन्दा धेरै सहकारी सञ्चालन गर्ने एक नम्बरमा एमाले छ, दोस्रोमा कङ्ग्रेस छ। मैले त्यसो भन्दा शिशिर खनालज्यू, ओहो स्वागत नेपालले के सोचेको थिएँ, यसले त बोल्न त कसरी बोल्दो रहेछ। मैले उहाँ समेत भएकोमा है, सबै उहाँहरूको त्यो समितिका मान्छेहरू हुनुहुन्थ्यो, सिंहदरबारमा मैले दिएको सुझाव छ। मैले विनम्रतापूर्वक के भनेको थिएँ भने रवि लामिछानेको सवालमा यो सङ्गठित अपराध इत्यादि यतातर्फ तपाईँहरू नजानुहोस्। उहाँ 15%को मालिक देखिनु भएको छ, उहाँलाई 15%मा मात्रै तपाईँ हेर्नुहोस् न, त्यो गर्ने हो भने। र उहाँका बारेमा मैले अहिलेसम्म जे जे बोलेको छु अहिलेसम्म प्रमाणित नभएको एउटै छैन, मैले बोलेको कुरा सत्य नभएको एउटै छैन। जब मैले बोल्छु अनि सत्य हुन्छ, अनि उहाँहरूलाई ओहो स्वागत नेपालले बोलेको कुरा सत्य भयो भने मसँग झन् धेरै रिसाउनुहुन्छ।
ल अन्तिम सत्य भनिदिनुहोस् स्वागत छ।
अन्तिम सत्य हेर्नुहोस् हो, हजुर
अन्तिम सत्य म एउटा सोधेँ है, राजनैतिक प्रतिशोध कि यो न्यायिक प्रक्रियाको एउटा अनुसन्धान, दुईटा मध्येको कुन?
होइन, राजनीतिक प्रतिशोध चाहिँ उहाँ को सवालमा लागू हुँदैन।
होइन, यसको मतलब
होइन, बागबन्डा नमिलेको हो यो।
ओके,
जसरी उहाँले कैलाश सिरुवालाई पक्राउ गर्दाखेरि एउटा जवाफ दिनुभएको थियो, कैलाश सिरुवालाई मैले पठाएको हिरासत अदालतको अनुमतिले, अदालतले पठाएको त गृहमन्त्रीले पठाउँछ र पहिलोचोटि लान्छ होला, त्यसपछि त अदालतले अनुमति दिएको हो नि, उहाँले भन्नुभएको जायज हो नि।
जायज सही आएको थियो
अनि रवि लामिछानेज्यूलाई चाहिँ गृहमन्त्रीले पठाएको हो कि अदालतले पठाएको त? अदालतले हो नि।
हो।
यसलाई अपव्याख्या गर्नुभएको छ कुनै हालतमा। राजनीतिक प्रतिशोध दुर्गा प्रसाईलाई मात्रै हो, किनकि दुर्गा प्रसाई व्यवस्थाको विरोधी हो। रवि लामिछाने यही व्यवस्थामा मिलेर बाँडीचुँडी खाने हो गृहमन्त्री भएर।
हो, सही क्याम्पेन चाहिँ नि दुर्गा प्रसाईको गर्न पर्यो तपाईँको भनाइअनुसार।
दुर्गा प्रसाईको सही क्याम्पेन हो। दुर्गा प्रसाई त पीडितको पक्षमा हो नि त, होइन र? उहाँ गृहमन्त्री हुँदा सहकारीका पीडितहरूको रकम फिर्ता गर्ने एउटा काम सुरु गर्नुभयो रवि लामिछानेज्यूले, उहाँले त ढाकछोप मात्रै गर्नुभयो नि त। र अहिले जे भइरहेको छ रवि लामिछानेले, यो रवि लामिछानेको माग बमोजिम भएको, उहाँको मागै यही हो, उहाँलाई जे भएको छ। किनभने उहाँको माग भनेको गृहमन्त्री हुन्जेलसम्म आइजिपीले आएर ज्यू ज्यू हजुर हजुर उहाँ क्लिन चिट छ भनेर भन्ने संसदीय समितिमा पनि गृहमन्त्री हटेको भोलिपल्टदेखि त्यही आइजिपीले उहाँलाई 5वटा जिल्लामा म्याद थप्दै लिएर जाने, पोखरा पुर्जी त आइजिपीले लाने हो, होइन?
हो हो,
अब हो यो व्यवस्था उहाँ मान्नुहुन्छ, म चाहिँ यसरी 5वटा जिल्लामा घुमाउँदै लाने कानुन भनेको व्यवस्था हो नि, त्यो कानुन परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्छे म हो। रवि लामिछाने यही व्यवस्था ठिक छ, 5वटा जिल्लामा लगेकै ठिक छ, गृहमन्त्री हुन्जेल चाहिँ सलाम गर्नुपर्छ, हटेपछि फेरि म्याद थप्ने त्यही आइजिपीले लानुपर्छ भन्ने कुरा मान्ने नै मान्छे उहाँ हो नि त। उहाँ त यही व्यवस्था मान्नुहुन्छ। त्यसैले
त्यसलाई स्वाभाविक प्रक्रिया मान्नु पर्यो।
हो नि उहाँको माग बमोजिम भएको छ त, उहाँको मागै यही हो।
ओके,
हामी चाहिँ यो माग राख्दैनौँ, हामी यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्छौँ। अब दुर्गा प्रसाई चाहिँ यो व्यवस्था परिवर्तन हुनुपर्छ भनेको कारणले कम्बोडियामा केपी ओलीले पैसा लगेर थुपारेको प्रमाण पछारेपछि मात्रै दुर्गा प्रसाईमाथि चाहिँ प्रतिशोध साधिएको हो। यो बाहेक अरू केही होइन। उहाँले त्यो कम्बोडियाको प्रमाण निकाल्नु भएको थिएन भने यो हुने थिएन। अब यसो भएको हुनाले एकदम प्रष्टाति प्रष्ट, कोही नझुकिए हुन्छ। अहिलेको व्यवस्था निरङ्कुश हो, अहिलेको व्यवस्था चाहिँ तपाईँको प्रतिगमन हो, यो प्रतिशोध होइन। प्रतिशोध दुर्गा प्रसाईमाथि चाहिँ भएको हो। प्रतिशोध व्यवस्था परिवर्तन गर्छु भन्नेलाई मात्रै साधिन्छ, भागभन्डा मिली मिली खानेलाई प्रतिशोध साधिँदैन। त्यहाँ भागभन्डा नमिलेको झगडा हो। पाकेटमार बिचमा पनि भागभन्डा मिलेन गर्ने बेला भने झगडा गर्छन्, तर तिनीहरू एकअर्काका विरोधी होइनन्, फेरि सँगै मिलेर पाकेट मार्न जान्छन्। त्यति बेला भागभन्डा नमिल्दा मात्रै झगडा गर्छन्। त्यसो भएको अहिले हामी राइट टु रिजेक्ट र राइट टु रिकल बिनाको लोकतन्त्र भनेको भोट हाल्न पाउने अधिकार, आफ्नो पाकेटमार आफै छान्न पाउने व्यवस्था हो यो। आफ्नो पाकेटमार आफै छान्न पाउने स्वतन्त्रता हामीसँग छ। यो स्वतन्त्रतालाई इन्जोय गर्ने भने गरौँ, गर्न सक्नेले पाकेट मारौँ, होइन? अब होइन पाकेटमारी गर्नु हुँदैन भन्ने हो भने व्यवस्था परिवर्तनतर्फ लागौँ।
ठिक छ। अब हामी अन्तिममा तपाईँसँग एउटा प्रश्न एकदमै सर्टकटमा, यो देशमा राज संस्थावादीको एउटा कुनै सङ्गठन, पार्टी या अभियान कुन चाहिँ नि हुन्छ, यति मात्र भनिदिनुहोस् सक्यो, अनि त्यसपछि हामी बिदा लिउँ।
राज संस्थावादीहरू मात्रै नभएर
राष्ट्र बचाउने
संयुक्त जनआन्दोलनमा अरू देशमा पनि हेऱ्यो भने पहिला राजा विरोधी आन्दोलनमा लागेका मान्छेहरूले नै आन्दोलन गरेर राजा ल्याएका छन्। तपाईँ युकेमा हेर्नुहोस्, स्पेनमा हेर्नुहोस्, कम्बोडियामा हेर्नुहोस्, जहाँ पनि यस्तो भएको छ।
त्यो नजिर छ,
र अहिले मैले अघि अलिकति सङ्केत गरेको छु, जो गिरिजाले मार्न खोजेका मान्छेहरू, जनमुक्ति सेनाका मान्छेहरू, माओवादीका मान्छेहरू पनि अब राज संस्था विरुद्ध चाहिँ लागेका मान्छेहरू जो छन् उनीहरूका विरुद्धमा निर्णायक मोडको आन्दोलनमा सरिक तत्कालै हुँदैछन्।
नरम नरम लाइन लिइराखेको अवस्था भन्नु पर्यो यसरी।
हो, एकदमै। त्यसो भएको हुनाले साँच्चैको संयुक्त बनाउनुपर्छ, संयुक्त जनआन्दोलन हुन्छ, त्यो स्वतन्त्र नागरिक आन्दोलन हुन्छ।
ल, तपाईँलाई एकदमै बधाई छ, तपाईँले लिएको अभियान मुहिम सक्सेस होस् र तपाईँले एउटा धेरै स्पष्ट बनाइदिनु भयो कतिवटा कुराहरू, किनभनेदेखि अब एउटा हाम्रो नैतिक जिम्मेवारी पनि हो स्पष्ट बनाउने। अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद, स्टुडियोसम्म यहाँ आइदिनु भयो। पछि भेट्दै गरौँला। नमस्कार।
आभार व्यक्त गर्छु, धन्यवाद।